के भन्छ, उत्पत्ति 8 अध्यायको 1 ले भन्छ, परमप्रभु परमेश्वरले नुहालाई सम्झाउनु भयो भनेर लेखेको छ। जस्तो सम्झाउनु भयो नि, आकाशको पानीहरू द्वारहरू बन्द भयो, आकाशको मूलहरूलाई पनि परमेश्वरले रोकिदिनु भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु नि, सम्झनामा शक्ति हुन्छ है। परमेश्वरले जब सम्झनु हुँदै गर्दाखेरि नि उहाँको सम्झनाले चाहिँ आकाशको द्वारहरू बन्द हुन्छ अनि आकाशको मूलहरू पनि बन्द हुन्छ। तपाईँले मेरो जीवनमा मलाई यसो भन्नु मनपर्छ, तपाईँ र मेरो जिन्दगीमा पनि त्यो हुरी बतास तुफान डरको सामना गर्दैछौँ भने तपाईँ र म चाहिँ परमेश्वरको सम्झनाभित्र प्रवेश गरेका व्यक्तिहरू हौँ। परमेश्वरले जब सम्झाउनुहुन्छ हाम्रो परिवारको तुफानहरू रोकिन्छ। परमेश्वरले जब सम्झना गर्न सुरु गर्नुहुन्छ हाम्रो जिन्दगीको हुरी र बतासहरूलाई उहाँले थाम्न सक्नुहुन्छ। इभन यहाँसम्म प्रभुको यस्ता दासहरू पनि हामीले भेट्यौँ, सिस्टम लक गर्नेहरू पनि भेटाइयो। एउटा ठाउँमा त 8 घन्टा बोलेको थियो अरे, अनि बोल्नुभन्दा अगाडि भनेको थियो अरे, म तपाईँहरूको सबै दिशा पिसाबको सिस्टम लक गरिदिन्छु भने। अनि 8 घन्टा पनि बाहिर एकजना पनि निस्केन अरे। अस्ति एउटा साथीले भन्दै थियो। अनि परमप्रभु परमेश्वरमा भइकन उहाँको सम्झनाले नि कतिवटा कुराहरूलाई रोक्छ भने कतिवटा कुरालाई खोल्न पनि सक्छ। किन चाहिँ यीशु ख्रीष्ट चाहिँ सम्झनामा लिने गर भन्नुभयो? प्रभु भोज भन्दै गर्दा नि सम्झनामा चाहिँ शक्ति हुन्छ। म तपाईँलाई इन्करेज गर्छु। अनि बाइबलले यसो पनि भन्छ, एक दिन राहेललाई परमप्रभु परमेश्वरले सम्झिनु भयो अनि उसको गर्भलाई प्रभुले खोलिदिनु भयो, होइन? मैले मेरो नोट्समा यसो भनेर लेखेको छु। अनि राहेललाई परमप्रभु परमेश्वरले सम्झँदै गर्दा नि उत्पत्ति 30 अध्यायको 22 पदमा, उत्पत्ति 30 को 22 पदमा राहेललाई जब प्रभुले सम्झिनु भयो नि उसको बन्द भएको गर्भलाई चाहिँ प्रभुले खोलिदिनु भयो। छोराछोरी थिएन, उसको गर्भ परमप्रभुले खोलिदिनु भयो। जब प्रभुले हन्नालाई सम्झिनु भयो नि, पहिलो सामुएल 1 अध्यायको 19 पद अनुसार हन्नालाई प्रभुले एउटा छोरा दिनुभयो, किनभने ऊ चाहिँ बाँझी थियो। भनेपछि सम्झनामा कति धेरै शक्ति होला। पहिलो सामुएल 1 को 19 पद मैले तपाईँलाई भने, अनि उत्पत्ति 30 अध्यायको 22 पद पनि मैले तपाईँलाई भने। सम्झनामा चाहिँ के हुन्छ? शक्ति हुन्छ। यस कारणले गर्दा नि त्यो सम्झनाले बन्द गर्न र खोल्न सक्छ भने तपाईँ र मेरो जिन्दगीको सफलतालाई, तपाईँ र मेरो जिन्दगीको डर त्रासलाई र कुनै पनि नेगेटिभ पोजिटिभ कुरालाई हामी खोल्न सक्छौँ। फरक यति नै छ, हामीले कुन कुराको सम्झना चाहिँ धेरै गर्दैछौँ, होइन? के कुरालाई चाहिँ धेरै सम्झिराखेको छौँ? तपाईँ असफल भएको, तपाईँ गिरेको, तपाईँ फसिएको, तपाईँको जिन्दगीको बदनाम भएको मात्रै सम्झी हिँड्दै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ तेरो सिस्टमलाई परिवर्तन गर अनि अब चाहिँ तेरो जिन्दगीमा सफल भएको कुरालाई सम्झिन सुरु गर। त उठेको दिनहरू, विजय भएको दिनहरू तैँले समाउन सुरु गर। अनि प्रभु भोज लिँदै गर्दाखेरि पनि सम्झनामा अक्सर गर्ने गर प्रभुले भन्नुहुन्छ। धेरै आशिषमय पललाई हामीले बिताउन पाइराखेका छौँ र अघिसम्म हामीले उहाँसँगको करारभित्र हाम्रो जीवनमा के के भयो भन्ने त्यो प्राप्तिको कुराहरूलाई हामीले हेऱ्यौँ। अनि हामी रिडेम्सन भएको कुरालाई अनि हाम्रो रिबर्थ भएको कुरालाई मैले 3वटा आरको कुराहरू तपाईँको बिचमा राखेँ। अनि अर्को चाहिँ रिलेसनलाई पनि हामीले हेऱ्यौँ है। अनि थुप्रै कुराहरू त्यो भित्र हामीले हेर्दै गर्दा कहाँ कहाँबाट रगत बग्यो, अनि त्यो रगत बग्दै गर्दाखेरि एउटै पनि अर्थहीन थिएन, अनि सबै चाहिँ अर्थपूर्ण थियो। अनि जहाँबाट जुन ठाउँहरूमा उहाँको रगत बगेको थियो, अनि थुप्रै कुराहरूलाई हामीले हेरेका छौँ। अनि अहिले भने चाहिँ हामी अलिकति प्रभु भोजलाई हेर्छौँ, त्यसपछि फेरि पनि अरू भागलाई म तपाईँको बिचमा राखेर अन्त्याउँछु। र अहिलेलाई भने हामी प्रभु भोजको विषयमा हेर्नेछौँ। र ख्रीष्ट येशूले हाम्रो लागि जे पनि कुराहरू गर्नुभयो अनि त्यो सबै अर्थपूर्ण भएको कारणले गर्दा र सक्दोभर चाहिँ म यो क्लास अलिक छोटो बोलौँ कि जस्तो लागिराखेको छ। अनि अघि पनि निकै लामो हामी गयौँ है, र 10 मिनटको ब्रेक भनेर गएको, खाना खाएर फर्कै भयो गर्दाखेरि निकै यहाँ गडबड भएको छ। तर त्यो सबै कुरा हुँदाहुँदै पनि हामी आशिषित छौँ र परमेश्वरको उपस्थितिमा हामी छौँ। र अरू गन्थन नगरिकन म सिधै प्रभुभोज सम्बन्धमा म जान गइराखेको छु। अनि प्रभुभोज भनेको चाहिँ दसैँमा टिका लगाएको जस्तो होइन एक नम्बरमा त, होइन? अनि कोही कोही बेला हामी हप्ताभरि व्यस्त मस्त महिनाभरि, अनि प्रभुभोज छ भनेपछि चाहिँ हामी एक प्रकारको कुनै के जस्तो गरिराखेका हुन्छौँ। तर आज मलाई यसो भन्नु मनपर्छ, बप्तिस्माले तपाईँ र मेरो कम्युनिकेसनमा हामी जुन एउटा युनियनमा हामी थिएनौँ, ख्रीष्ट येशूदेखिको हाम्रो युनियन चाहिँ डिस्कनेक्ट भएको थियो, होइन? अनि तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरदेखि धेरै टाढो भएका थियौँ। तर जब तपाईँ र मेरो जीवनमा पानीको बप्तिस्मा लिएर उहाँसँगको करारमा आयौँ, त्यति बेला चाहिँ तपाईँ र म चाहिँ युनियनमा आयौँ। हाम्रो परमेश्वरसँगको एकता, परमेश्वरसँगको सम्बन्धमा हामी दूरत्वमा थियौँ, तर उहाँसँग करार बाँध्दै गर्दा बप्तिस्माद्वारा चाहिँ तपाईँ र म के भयौँ? युनियनमा आयौँ। तर अब त्यो करार गरेर बप्तिस्मा गरेर युनियनमा आएकोहरू चाहिँ प्रभु भोजले चाहिँ कम्युनिकेसनमा राखिरहन्छ हामीलाई। बप्तिस्माले युनियनमा ल्याउँछ भने प्रभु भोजले चाहिँ कम्युनिकेसनमा तपाईँ र मलाई दिनहुँदिन हेल्प पुग्दै गरेको हुन्छ। यस कारणले गर्दा प्रभु भोजको सम्बन्धमा हामीले हेऱ्यौँ भनेदेखिलाई बाइबलमा एउटा साह्रो मजाको चाखलाग्दो घटना, मलाई मनपर्ने घटना, अनि लुका 24 अध्याय हो। त्यहाँनिर हामीले एउटा घटना के पाउँछौँ भन्दै गर्दा लुका 24 अध्यायमा प्रभु भोजको विषयमा एउटा घटना घटेको छ। अनि ख्रीष्ट येशू चाहिँ उहाँ मर्नभन्दा अगाडि पनि उहाँले धेरै प्रभु भोजको विषयमा थुप्रै कुराहरू भन्नुभयो, होइन? अनि उहाँ त नयाँ करारको मध्यस्थ हुनुहुन्छ, हामीलाई यो कुरो पनि थाहा छ। अनि उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ चिहानमा राखिएको थियो।
ख्रीष्ट येशूलाई चिहानमा राखेको थियो, तर चिहानबाट पनि उहाँको चाहिँ पुनरुत्थान भइसकेको थियो। अनि चेलाहरू साह्रो निराश थियो, यति धेरै निराश थियो चेलाहरू। अनि दुईजना चेलाले त यरूशलेम नै छोडिदियो। अनि यरूशलेम छोड्न पर्ने थुप्रै कारणहरू छ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई प्रेरित 1 अध्यायमा हामीले के पाउँछौँ भन्दा, पवित्र आत्मा तिमी माथि आउनु भएपछि चाहिँ तिमीले शक्ति पाउनेछौ, होइन, तिमीले सामर्थ्य पाउनेछौ, अनि तिमी चाहिँ यरूशलेममा गवाही हुनेछौ। अनि यरूशलेम भन्ने बित्तिकै हामीले भनेको छौँ हाम्रो घर हो यरूशलेम भनेको, यरूशलेम भनेको हाम्रो गाउँ हो, हो। अनि घर यरूशलेम हो भने धेरैचोटि हो पनि हामी घरमा त के भनौँ, धम्काएर, डर देखाएर, थर्काएर भए पनि गवाही नहोई हुँदै हुँदैन हो। तर कुन यरूशलेमको कुरा गर्नुभएको भन्दै गर्दाखेरि चाहिँ साँच्चैको त्यो यरूशलेमकै कुरा गरेको। यरूशलेम चाहिँ यस्तो ठाउँ थियो जहाँनिर चाहिँ मानिसहरू जोसुकै जान आँट गर्दैन थियो। त्यहाँ चाहिँ ज्ञानी बाठो धर्मगुरुहरू बसेको, अनि त्यहाँनिर चाहिँ चेलाहरूलाई पनि जान साह्रो मजा लाग्थेन। कोही पनि खुल्ला हिसाबले हामी जान्छौँ यरूशलेममा भन्नै नसक्ने, किनभनेदेखिलाई चाहिँ त्यहाँनिर चाहिँ धेरै चुनौती थियो। गाह्रो ठाउँ हो यरूशलेम चाहिँ खासमा चाहिँ बिब्लिकल्ली हामीले बाइबलमा रियल यरूशलेमलाई हेऱ्यो भनेदेखिलाई। तर यरूशलेममा तिमीहरू गवाही हुन्छौ भनेको चाहिँ त्यो चाहिँ पवित्र आत्माको मिठो पाठ हो। जुन गाह्रो क्षेत्र छ नि तिमीहरू, त्यही गाह्रो क्षेत्र चाहिँ तिमीहरूको लागि चाहिँ गवाही हुन्छ। कोही कोही बेला हाम्रो जिन्दगीमा पनि त्यो गाह्रो एरियाहरू हुन्छ नि, कुरा त बुझेको छौँ हो, तर पनि छोड्नु गाह्रो, तर पनि जिन्दगीको युद्धको एउटा गाह्रोपनको सामना गर्दै गरेको हुन्छौँ नि। त्यो यरूशलेम, त्यो गाह्रो क्षेत्रमा पनि तपाईँ र मलाई चाहिँ पवित्र आत्मा परमेश्वरले चाहिँ गवाही बनाउँछु भन्नुभएको चाहिँ हो। त्यो पवित्र आत्माको फाल्टो शिक्षा छ जसमा प्रभुको जनहरूले तपाईँलाई बताउनु हुनेछ। तर यहाँनिर चाहिँ दुईवटा चेलाहरू छ जसले चाहिँ यरूशलेम छोड्दैछ। हेर्नुहोस् है, त्यो यस्तो सिन भएको हो यो चाहिँ, किनभने ख्रीष्ट येशूलाई चिहानमा राखेकोबाट पनि हराएको छ। यहाँ म यसो भनेर लुका 24:13 पढ्छु। त्यही दिन उहाँका चेलाहरू दुईजना यरूशलेमबाट प्राय 11 किलोमिटर टाढाको इमाउस नाउँको एउटा गाउँतिर गइराखेका थिए। यहाँनिर दुईवटा ठाउँको वर्णन गरेको छ। दुईवटा ठाउँ भनिदिनुहोस् त, एउटा यरूशलेम हो, अर्को इमाउस। हेर्नुहोस् है, यहाँनिर चाहिँ यरूशलेम र इमाउसको विषयमा बोल्दैछ। यो चेलाहरू चाहिँ यरूशलेम छोडेर जाँदैछ। यरूशलेमको अर्थ चाहिँ हाउस अफ गड हो। यरूशलेमको अर्थ चाहिँ परमेश्वरको घर हो, हामी सबैलाई याद छ नि। यरूशलेमको अर्थ हाउस अफ गड, परमेश्वरको घर हो भने इमाउसको अर्थ चाहिँ प्लेस अफ डार्कनेस हो, अन्धकारको ठाउँ हो। यिनीहरूको यात्रा चाहिँ कस्तो हुँदैछ भन्दै गर्दा चाहिँ प्लेस अफ डार्कनेसदेखि चाहिँ हाउस अफ गडमा हुनुपर्ने है, अन्धकारको ठाउँदेखि चाहिँ परमेश्वरको घरमा हुनुपर्ने। तर दुःखको कुरा यिनीहरूको यात्रा त परमेश्वरको घरदेखि अन्धकारको ठाउँमा जाँदैछ। इमाउस भनेको त अन्धकारको ठाउँ। किन चाहिँ त्यो यात्रा हुँदैछ भन्दै गर्दा नि 14ले भन्छ, घटेका सबै घटनाहरूको बारेमा तिनीहरू आपसमा बातचित गर्दै थिए। 15ले भन्छ, तिनीहरू आपसमा बातचित गर्दै र बहस गरिराखेको बेला यीशु आफै नजिक आएर तिनीहरूका साथमा लाग्नुभयो। यिनीहरूले चाहिँ त्यो यरूशलेमलाई छोडेर जाँदै गर्दाखेरि चाहिँ के को विषयमा बातचित गर्दै थियो, के को विषयमा बहस गर्दै थियो भन्दै गर्दा चाहिँ भएको सबै घटनाहरूको विषयमा, भएको घटनाहरू भनिदिउँ, फेरि एकचोटि भनिदिउँ, भएका घटनाहरू। अनि त्यो घटना चाहिँ के थियो भन्दै गर्दा ख्रीष्ट यीशुको चिहानमा राखेको ठाउँबाट पनि उहाँको पुनरुत्थान भइसकेको थियो, यिनीहरूलाई थाहा थिएन। र यिनीहरूलाई चाहिँ लाग्दै थियो अब ख्रीष्ट यीशु चाहिँ चिहानमा राखेको थियो, त्यहाँबाट पनि कहीँ लगेछ। एक दिन मरियम पनि रोएको छ, हामीलाई याद छ नि, चिहानको छेउमा गएर ऊ रुँदै गरेको हुन्छ। अनि एउटा दूतले आएर सोध्छ, तिमी किन रुँदैछौ? मलाई चाहिँ एक दिन यसो भन्नु मन परेको, हामी पनि रुन्छौँ धेरैचोटि, तर के कारणले रुएको छौँ र के हराएर रुँदैछौँ त्यो चाहिँ फरक कुरा हो, होइन? अनि त्यो स्त्रीहरू चाहिँ हामीले देख्दै गर्दा चाहिँ यीशुको कारण, यीशु हराएको कारणले गर्दा चाहिँ रुँदै थियो, किनभने यहाँबाट चिहानबाट उहाँलाई अन्त्य कहीँ लगिदिएछ। माली हो भनेर चाहिँ स्वर्गदूतसँग बातचित गरेछ, कहाँ राख्यो लगेको छ भनिदिनु नि भनेर यीशुको विषयमा चाहिँ आँसु झार्दै रुएको छ, किनभने यीशु राखेको ठाउँबाट पनि हराएको छ। मलाई चाहिँ लाग्छ कोही कोही बेला हामी पनि रुनु चाहिँ रुन्छौँ, अर्कै कुरो हराएको विषयमा रुन्छौँ हामी। अब त्यो त के के हो तपाईँहरू मलाई थाहै होला, होइन? त्यो आफ्नो आफ्नै हुन्छ रुवाई के कारण। तर वास्तवमा रुनु भनेको चाहिँ हाम्रो परमप्रभु परमेश्वरसँगको उपस्थितिको बसाइ हराउँदै गर्दा चाहिँ हामी रुनुपर्ने हो। ख्रीष्ट यीशुसँगको सम्बन्ध गुमाउँदै गर्दा चाहिँ हामी फेरि पनि फर्किनु पर्ने हो। त्यो फर्काइ र त्यो रुवाई चाहिँ हाम्रो जीवनमा हुनुपर्ने। र यो दुई भाइलाई चाहिँ हामीले के देख्दैछौँ भन्दै गर्दा यरुसलेमबाट इमाउस जाँदै गर्दा यिनीहरू चाहिँ यीशु ख्रीष्टको चिहान रित्तो भएको कारणले गर्दा यिनीहरू बातचित गर्दै जाँदैछ। तर यिनीहरूको बातचित भनेको अरू ठट्टा होइन, गफ होइन, केवल यीशुको विषयमा यिनीहरू बोल्दैछ। त्यति नै बेला 15 पदले भन्छ, ख्रीष्ट यीशु पनि उनीहरूसँगै हिँड्न लाग्नुभयो अरे। अनि सोध्नुभयो अरे, के विषयमा बातचित गर्दैछौ मात्रै भन्नुभएको थियो। चेलाहरूले सानो धम्काएको छैन त्यो यीशुलाई। अनि तपाईँ चाहिँ नचिनेर नि यरुसलेम घुमफिर गरेर आउने भएर पनि थाहा छैन के को विषयमा गर्नु, उल्टा यीशुलाई धम्काए। मलाई चाहिँ अचम्म लागेको कुरो। फेरि अर्को मजा लागेको कुरो चाहिँ के हो भन्दै गर्दा नि, यो दुई भाइले चाहिँ यरुसलेमबाट इमाउस जाँदै गर्दा चाहिँ यीशुको विषयमा बातचित गर्दै थियो अनि यीशुको उपस्थिति त्यहाँ भयो। जब तपाईँ र मैले पनि हाम्रो जीवनमा नि यीशुको विषयमा चर्चा गर्छौँ, यीशुको उपस्थितिले हामी ढाकिएका हुन्छौँ। जब तपाईँ र म चाहिँ स्वर्गीय कुराहरूको विषयमा, जब तपाईँ र म चाहिँ परमेश्वरले हाम्रो लागि गर्नुभएको कुराहरूको विषयमा छलफल गर्छौँ, बातचित गर्छौँ नि, अनि त्यही कुराको वातावरणभित्र जब हामी हुन्छौँ नि, साँच्चै नै त्यो कुराको उपस्थितिले हामी ढाकिँदै ढाकिँदै गरेको हुन्छौँ। धेरै भूतको कुरा गऱ्यो भनेदेखिलाई त्यसकै उपस्थिति हुन्छ हो। त्यहाँबाट त बात गरेर बाहिर निस्किँदै गर्दा रुखहरू पनि भूत जस्तो देख्न थालिन्छ, हावामा पग्ला जस्तो, ए को हो, हावामा त्यो मानेको पात हल्लियो भने पनि न्यु खोजेर हो। त्यो त छोडिदिउँ न, त्यो जङ्गलको पात, हरियो रुख पात मात्रै भूत देख्नु त होइन, घरकै मान्छेहरू पनि भूत देख्न थालिन्छ। त्यहाँबाट चाहिँ फाइट हुन्छ होइन। जे धेरै देख्छौँ त्यही, जे धेरै हेर्छौँ त्यसै गर्नु मनपर्छ। म चाहिँ एक दिन रेस्लिङ खुब हेर्ने मान्छे हो, रेस्लिङ पुरा हेर्थेँ, मलाई मजा लाग्थ्यो। एक दिन मैले लिएको वक्ताले चाहिँ यसरी बोलिदियो, रेस्लिङ हेर्नेले बुढी कुट्छ भन्छ। कहिल्यै म त त्यसो गर्दिनँ, सबै मण्डलीलाई पनि थाहा थियो पास्टर बाउले रेस्लिङ हेर्छ भनेर, सबले हेऱ्यो मलाई, त्यही हेराइ काफी भयो कि हेर्नु छोडिदिएँ। त्यहाँबाट के गरौँ गरौँ भने त गेमपट्टि लाग्यो, क्यान्डी क्रस पुरा गेम खेल्थेँ, त्यो आदत हुँदो रहेछ के। त्यहाँबाट चाहिँ त्यो ज्यादा खेलेकोले कोही कोही बेला त बाहिर यसो घुम्नु निस्किँदै गर्दा बाटोघाटोमा हुन्छ नि हौ, दिदी बहिनीहरूले कलर कलरको लुगा लाएर आउँछ नि, रातो हरियो पहेँलो लाएर आउँदा पनि सकसक हुने, मिलाइदिउँ कि जस्तो लाग्छ, त्यस्तो पो हुँदो रहेछ त। त्यो ज्यादा हेरेकोले नि वचन बोल्नु उप्नु रातो पहेँलो हरियो छ भने त पहिला मिलाएर मात्रै बोल्छु जस्तो, त्यो पनि छोडिदिए, यो पनि ठिक कुरा होइन रहेछ भनेर। जे कुरा हेरिबस्छौँ बोलिबस्छौँ त्यस्तै कुरा देख्न थालिँदो रहेछ। सो आज मैले तपाईँलाई भन्नु खोजेको यहाँनिर चाहिँ खुसीको कुरा यीशुको विषयमा बोल्दै गर्दाखेरि चाहिँ यीशुको उपस्थिति भयो। हाम्रो घरमा, हाम्रो जीवनमा, हाम्रो परिवारमा धेरै के को चर्चा गर्दैछौँ हामीले, होइन? के को चर्चा गर्दैछौँ अनि त्यही कुराको उपस्थितिले हामी ढाकेका हुन्छौँ। यो ठुलो फरक कुरा हो। तर मैले तपाईँको कुरा चाहिँ प्रभु भोजको गर्न लागेको हो है त। अब यहाँ अलिक तलतिर गयो भने यहाँ यसो भनेर लेखेको छ, अनि यीशु ख्रीष्टले चाहिँ तिनीहरूको साथमा लाग्नुभयो, तर तिनीहरूका आँखा चाहिँ उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिराखेको छौ? त्यहाँबाट अलिक मुनितिर गएर चाहिँ थर्काएको छ यीशुलाई, तपाईँ यरुसलेम घुमफिर गरेर आउने भएर पनि याद छैन। अनि यीशु पनि उनीहरूसँग अँ ठिकै छ त्यसो भए, गफ गर्दै गफ गर्दै जानुभयो, मजा आयो, कुरा मिल्नु थाल्यो। अनि एउटा यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ उनीहरू बास बस्नुपर्ने भयो। अनि बास बस्नुपर्ने ठाउँमा पुग्दै गर्दा चाहिँ यीशु चाहिँ अझै उतै जाने कोसिस गर्दै हुनुहुन्थ्यो। दुई भाइ चेलालाई मजा आएछ, होइन तपाईँ पनि हामीसँगै बास बसौँ अरे। अनि धन्न यिनीहरूले चाहिँ मलाई के लाग्छ भन्दै गर्दाखेरि चाहिँ नि यो आयामलाई, यो डाइमेन्सनलाई चाहिँ यिनीहरूले गुमाएन। कोही कोही बेला त फेरि यीशु कति टाढो पुगिसकेको हुन्छ, आफू मात्रै यो उफ्रिँदै गरेको पनि होइन्छ, होइन? त्यस्तो पनि हुन्छ नि। यीशुले चाहिँ भन्नु खोजेको र गर्नु खोजेको चाहिँ के हो कोही कोही बेला। अनि यीशुले भन्नु खोजेको र गर्नु खोजेको टाइम पनि बितेर पर्खेर बिसाएर पनि उहाँ गइसक्नु भएको हुन्छ। कोही कोही बेला हामी मात्रै पछाडि बाठे भएर उफ्रिँदै गर्दाखेरि कोही कोही बेला ढिलो हुँदो रहेछ। एकचोटि म एउटा ठाउँमा वचन बोल्दै थिएँ, गेजिङ भन्ने ठाउँमा, प्रभुले यस्तो टाइममा पुऱ्याउनु भएको थियो। मैले इक्काबोधको विषयमा बोल्दै थिएँ, महिमा हराउने विषयमा। यस्तो पवित्र आत्मा परमेश्वरको उपस्थिति भयो। अनि प्रभुले भन्नुभयो अब वचन बन्द गर, प्रार्थनामा लैजा भन्नुभएको थियो। मेरो चाहिँ एक दुईवटा पोइन्ट थियो।
अझै लान्छु भनेर भरे गएको त अघिकोहरू पनि काँचो न काँचो भएर छुट्याइ भयो लास्टमा। म आफू पनि कस्तो अभिषेकले छोडेको जस्तो भयो। प्रभुलाई साह्रो सरी भने मैले, प्रभु म बाठे भएर बन्द गर त भन्नुभएकै थियो, मेरो एक दुईवटा पोइन्ट भन्ने भएको, म आफू पनि अभिषेक बिना भएँ लास्टमा त। यहाँनिर चेलाहरू पनि नि यीशु चाहिँ जाने अलिक परसम्म जाने कोसिस गर्दै हुनुहुन्थ्यो, अनि यीशुलाई चाहिँ यिनीहरूले रोक्यो। यो चाहिँ मलाई लाग्छ यो चाहिँ मुभमेन्टलाई यिनीहरूले समात्यो के परमेश्वरले। बाइबलमा हामी देख्छौँ नि पासिङ बाई भन्ने वर्डहरू। यीशु यरुसलेमबाट भएर जाँदै हुनुहुन्थ्यो, यरीहोबाट भएर जाँदै हुनुहुन्थ्यो, यीशु चाहिँ गालिलबाट भएर जाँदै हुनुहुन्थ्यो भन्ने चाहिँ एउटा मुभमेन्ट हो। आजको दिन चाहिँ मलाई के लाग्छ भन्दै गर्दा नि त्यो घटनाहरूलाई हेर्दै गर्दाखेरि चाहिँ जब यीशु यरीहोबाट जाँदै हुनुहुन्थ्यो नि त्यति बेला चाहिँ दृष्टिहीनहरू चाहिँ दृष्टि पाएको छ होइन। यीशु ख्रीष्ट चाहिँ त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ डेड बडी लाँदै गरेको मान्छेहरूको पनि जीवनमा फेरि पनि पुनर्स्थापना आएको छ। त्यो त मुभमेन्ट हो खासमा देखेर। यीशु जाँदै गर्नुहुँदा फाइदा उठाएको छ। कोही कोही बेला हाम्रो जिन्दगीमा पनि परमेश्वरको आत्माको फरक मुभमेन्टहरू परमेश्वरले हाम्रो जीवनबाट भएर उहाँ बग्न चाहनुहुन्छ, तर त्यो मुभमेन्टलाई हामीले समाउन सकेनौँ भनेदेखिलाई अलिक गाह्रो हुन्छ। तर यो दुई भाइले हामी देख्छौँ यी बसाउन भनेर यीशुलाई बस्न लगाए, अनि बसेर चाहिँ अब यिनीहरूले के गरेछ त भन्दै गर्दा म अलिक परतिर गएर पढ्छु है त। यसो भनेर लेखेको छ, 30 पदलाई डाइरेक्ट पढौँ ल। 30 पदमा यसो भनेर लेखेको छ, जब यीशु तिनीहरूसँग खाना बस्नुभयो। हेर्नुहोस् है, अब प्रभु भोज यहाँ सुरु हुन लागेको छ यीशु ख्रीष्ट पुनरुत्थान भइसकेपछि। 30 पदले भन्छ, जब यीशु तिनीहरूसँग खाना बस्नुभयो उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो, तब तिनीहरूका आँखा खुले। आमेन भनौँ। हेर्नुहोस् है, जब यिनीहरूले प्रभु भोजमा बस्यो नि त्यो रातको समय ख्रीष्ट येशूसँग, अनि प्रभु भोजमा बस्दै गर्दा चाहिँ के भएछ अरे भन्दै गर्दा चाहिँ तिनीहरूको आँखा खुले। अनि नम्बर 2 चाहिँ भन्छ, र तिनीहरूले चाहिँ उहाँलाई चिने, अनि उहाँलाई उहाँ तिनीहरूको दृष्टिबाट चाहिँ अल्पन्नुभयो। यहाँनिर दुई चारवटा कुराहरू छ। सबैभन्दा अगाडि चाहिँ उनीहरूको आँखा खोले। तपाईँ र मेरो जिन्दगीको आँखा खोलिनु साह्रो इम्पोर्टेन्ट कुरा। म तपाईँलाई फेरि पनि भनौँ, मैले हिजो पनि तपाईँलाई भन्दै थिएँ, बालामको घटना मैले तपाईँलाई भन्दै थिएँ होइन। त्यहाँनिर चाहिँ उसलाई श्राप दिनको लागि चाहिँ बोलाएको थियो, तर जब उसको आँखा खोले नि साह्रो मजा लाग्छ मलाई त्यो खण्ड पढ्नु। मलाई किन मजा लागेको भन्दै गर्दा छिटो छिटो गरिकन मैले तपाईँलाई दुई चारवटा कुरो भन्नु छ। अनि त्यो मैले 24 अध्यायलाई पनि छुइहालेँ अलिकति। गन्ती 24 अध्यायमा यसो भनेर लेखेको छ 2 पदले नि, गन्ती 24:2, जब बालामले आफ्ना आँखा उचालेर हेरे र इजरायलीहरूलाई आफ्नो कुल कुल गरी बसेको तिनले देखे, तब परमेश्वरको आत्मा तिनीमाथि आउनुभयो अनि तिनले आफ्नो ईश्वर बाणी दिए। बोअरको छोरो बालामले भन्छ, जुन मानिसको आँखा खुल्ला छ त्यसको बानी भनेको छ है। हेर्नुहोस् है, बालाम चाहिँ एउटा यस्तो व्यक्ति थियो जसमाथि पवित्र आत्मा परमेश्वरको स्पर्श जब आयो नि, अनि यो व्यक्ति चाहिँ पवित्र आत्मा परमेश्वरसँगको टचमा जब आयो, अनि यो व्यक्तिको आँखा खोलिन सुरु गर्यो। कोही कोही बेला तपाईँ र मेरो आँखा, यो बाहिरको आँखा गोलभेडा जत्रो ठुलो आँखाको कुरा गरेको होइन, तर हाम्रो आत्मिक आँखाको कुरा मैले तपाईँलाई गर्दै गरेको हो। जब तपाईँ र मेरो सङ्गति चाहिँ पवित्र आत्मा परमेश्वरसँग धेरै हुन थाल्छ, जब तपाईँ र मेरो सङ्गति चाहिँ स्वर्गीयसँग र परमेश्वरसँग हुन सुरु गर्छ नि, हाम्रो हरेक इन्द्रियहरू चाहिँ खोलिन्छ। फेरि हाम्रो आँख बाहिरको आँखा छ, तर भित्रको आत्मिक आँखा पनि छ हाम्रो वास्तवमा। अनि त्यो आत्मिक आँखा चाहिँ परमप्रभु परमेश्वरले खोलेको चाहनुहुन्छ। यो व्यक्तिहरूले चाहिँ जब प्रभु भोजमा बस्न सुरु गरे नि, प्रभु भोज खाएपछि यिनीहरूको आत्मिक आँखा खोले। हेर्नुहोस् है, दुईवटा आँखाको कुरा गर्दैछु, अनि ओरिजिनल र डुप्लिकेटको पनि कुरा गरौँ। बाहिरको आँखा छ, भित्रको पनि आँखा चाहिँ छ। तपाईँले 800 रुपियाँको नेपालको नोट देख्नु भएको छ? हजुर, देखेको छैनौँ होइन? 900को डुप्लिकेट छ? डुप्लिकेट छैन। किन डुप्लिकेट 800 र 900को नोट छैन भन्दै गर्दाखेरि चाहिँ ओरिजिनल भए पो डुप्लिकेट बनाओस् होइन? ओरिजिनलै छैन भने डुप्लिकेटको पनि काम छैन, चान्स छैन। मैले आज तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ तपाईँ र मेरो जीवनमा पनि नि धेरैचोटि शैतानले डुप्लिकेट कुराहरू गर्ने कोसिस चाहिँ गर्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा डुप्लिकेट कुराले पनि हामीलाई झुक्काउँछ, तर वास्तवमा ओरिजिनलको सुरुवात परमप्रभु परमेश्वर आफै गर्नुहुन्छ। उदाहरणको लागि चाहिँ हाम्रो यो बाहिरको आँखा छ नि, अनि यदि बाहिरको आँखा छ भने भित्रको पनि आँखा चाहिँ छ। खासमा भने ओरिजिनल जे छ त्यसको अर्को भाग पनि हुनु चाहिँ हुन्छ। मैले भन्नु खोजेको बाहिरको आँखा ओरिजिनल, भित्रको डुप्लिकेट भनेको होइन। वास्तवमा ओरिजिनल आँखा चाहिँ भित्रको हो।
होइन? मैले हिजो पनि तपाईँलाई भने, हामी बाहिरको उज्यालोले होइन, भित्रको उज्यालोले चल्ने व्यक्तिहरू चाहिँ हौँ। अनि यो चेलाहरू चाहिँ बाहिर त गोलभेडा जत्रो थियो, यीशुसँग भेट भएर पनि चिनेको थिएन, तर जब प्रभु भोजमा यिनीहरू सामेल भयो नि, यिनीहरूको आँखा खोलिन थाल्यो। तपाईँ र मेरो जीवनमा आँखा, आत्मिक आँखा खोलिनको लागि पनि प्रभु भोजले सहायता गर्छ। मैले सर्टकटमा भन्नुपर्दै गर्दाखेरि चाहिँ हाम्रो आत्मिक आँखा खोलिनको लागि पनि हामीलाई मद्दत चाहिँ गर्छ। त्यसपछि अलिक तल आएर के भन्छ भन्दै गर्दा चाहिँ उनीहरूले चाहिँ यीशुलाई चिने अरे। आँखा खोलेपछि चाहिँ यीशुलाई चिने अरे। मलाई हिजो अस्ति एकजना पास्टर बाउले भन्दै हुनुहुन्थ्यो, पास्टर बाउ मैले विवाह गरेको 35 वर्ष भयो, मेरो श्रीमतीले मलाई को हो भन्ने चिनेको छैन। हो, कोही कोही बेला त सानो समस्याको कुरा हो यो। अस्ति अघि पनि हाम्रो तल सरसँग गफ हुँदै थियो, एउटा मान्छेले दुध बोकेको रहेछ यहाँ एउटा भाँडामा, बाठे मान्छेलाई भन्दो रहेछ, ए मैले यहाँ के बोकेको छु भन् त, भन्नु सकिस् भने यो भाँडामा भएको सबै दुध तँलाई दिन्छु। हो, लु पक्का म तँलाई भन्छु, भन्नु सकिस् भने यो दुध दिने भैँसी म तँलाई दिइहाल्छु, यहाँ के छ लु भन्। एन्सर त्यहीँ भन्दैछ अर्कोले, मलाई अलिक हिङ्स दे त, कहाँसम्मको बाटो होला, अझै एक दुई कुरा भन् त म भन्छु। उत्तर भनिसक्यो, हिङ्स खोजिबस्छ। हो, म त साह्रो हाँस उठ्यो त्यो कुरा। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, ख्रिस्ट यीशुलाई पाएको व्यक्तिहरूको हालत अवस्था पनि कोही कोही बेला नाजुक भएको छ। हामीले ख्रिस्ट यीशुलाई पाएर उहाँसँग करार बाँधेर पनि हाम्रो आत्माको आँखाहरू बन्द भएर उहाँले हाम्रो लागि गर्नुभएको त्यत्रो धेरै कुराहरूलाई देख्न पनि नसकिराखेको, अनि उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि चिन्न नसकिराखेको। एउटा नानीको लागि प्रार्थना गर्नको लागि ल्याइयो, अनि मैले प्रार्थना गर्नको लागि हात राखेँ। प्रभुले भन्नुभयो यो व्यक्तिसँग फियर अफ गड छ, परमेश्वरको भय छ, परमेश्वरसँग डराउँछ, तर लभ अफ गड छैन, परमेश्वरप्रतिको माया छैन। तैँले भनिदे यो चाहिँ यस कारणले डराउँछ, मैले कुट्छ मार्छ नरकमा हाल्छ भनेर डराउँछ, तर यो व्यक्तिमा चाहिँ मेरो माया मेरो प्रेम सुरु भयो भने त्यही प्रेमभित्रको भय चाहिँ मलाई मनपर्छ, होइन? कोही कोही बेला नि हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दै गर्दा प्रभुलाई हामीले चिनेको पनि हुन्छौँ, तर बै नरकमा पठाउँछ भनेर मैले उठ्दा सुट्दा प्रार्थना गरेन भने प्रभुले मलाई अर्कै कुनै के गर्छ भनेर ए हाम्रो त अर्कै डर बोकेर हामी जिउँदै गरेको हुन्छौँ। तर जब तपाईँ र मैले प्रभुलाई हाम्रो आत्माको आँखा खोलेर हामीले देख्न चिन्न उहाँलाई जब हामीले सुरु गर्छौँ नि, यति मजा आउँछ क्रिस्चियन जिन्दगी, यति मजा आउँछ क्रिस्चियन जिन्दगी, यति मजा आउँछ उहाँको उपस्थितिमा बस्नु, हामीलाई निस्किनु मन पर्दैन। हिजो अस्ति एकजना दिदीले यसो अरे, उता चाहिँ आइतबार चर्च लाग्छ नि त, पास्टर बाबु के छिटो पो आइतबार आउँछ भनेको कस्तो लाग्यो तपाईँलाई? यो त झमेला भएको होइन, उसलाई छिटो छिटो आइतबार आएको, चर्च के छिटो पो जानुपर्छ भनेको खासमा चाहिँ। अनि मैले भने तपाईँलाई निकै गाह्रो लाग्छ क्या हौ छिटो छिटो आइतबार आउँदा? होइन, साह्रो आनन्द लाग्छ अरे हौ त्यहाँबाट। अनि मैले भने तपाईँको पहिलो प्रश्नमा नै उत्तर पनि थियो, एक दिन लामो बसौँ ल भनेको छु मैले। हेर्नुहोस् है, प्रभु भोजको दिन त चर्चै पो आउनु छोड्छ। तर आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, परमप्रभु परमेश्वरको अगाडि जब तपाईँ र म साँच्चै नै हो बहु निर्णय गरेर इमान्दारी भएर जब हामीले प्रभु भोजमा सामेल हुन्छौँ, प्रभु भोजले हाम्रो जिन्दगीमा थुप्रै सपोर्ट गर्छ। यहाँ बाइबलमा मैले धेरै मेरो नोट्सहरू बनाएर लिएको छु, तर म त्यतातिर नजाउँ। अब how to take Lord Supper, प्रभु भोज कसरी लिने त्यसलाई अलिकति भनिहाल्छु ल। मैले छोटो तपाईँलाई यो एउटा पाठ चाहिँ मैले राखेको, प्रभु भोज कसरी लिने, how to take Lord Supper, प्रभु भोज कसरी लिने भन्दै गर्दा बाइबलमा पहिलो कोरिन्थी 11 को 24 देखि 24 र 25 पदमा यसो भन्छ। पहिलो कोरिन्थी 11 को 24-25 ले यसो भन्छ, प्रभु भोज कसरी लिनु भन्दै गर्दा चाहिँ सम्झनामा लिने गर भनेको छ, होइन? सम्झनामा पहिलो कोरिन्थी 11 को 24-25 है त। प्रभु भोज चाहिँ कसरी लिनु अरे उहाँको सम्झनामा। किन सम्झनामा भन्छ भन्दै गर्दा सम्झनामा चाहिँ शक्ति हुन्छ, होइन? सम्झनामा शक्ति हुन्छ है। तपाईँ र मैले धोका पाएको, तपाईँ र म हारेको, असफल भएको दिन मात्रै सम्झिबस्यौँ भने नि दिनदिनै भात खानु मन लाग्नु छोड्छ, होइन? अनि त्यति मात्र होइन, बोल्नु पनि मन लाग्नु छोड्छ। त्यति मात्र होइन, निन्द्रा पनि लाग्नु छोड्छ। त्यति मात्र होइन, बाँच्नु पनि मन लाग्नु छोड्छ। धोका पाएको, चोट पाएको, असफल भएको मात्र सम्झिबसौँ त खाना खानु मन लाग्छ हामीलाई? खाना खानु मन लाग्दैन, सुत्नु पनि मन लाग्दैन, बोल्नु मन लाग्दैन, त्यो त छोडिदिउँ, बाँच्नु पनि मन लाग्दैन।
अनि बाँच्नु मन नलागेपछि शैतानले मजाको हाइवे रोड देखाइदिन्छ। मेरो जीवनमा पनि त्यो भएको नि, मेरो बाबु त रेभरेन्ट थियो, म त हाफ ब्रेन भएर हिँडेको मान्छे हो। बाउ पास्टर, म अर्कै कुराको मास्टर भएर हिँडेको। त्यो पनि पास्टरको छोराहरू 3 भाइ महाझन्डा, शैतानभन्दा पनि खुङ्खार भएर निस्केको थियौँ। बाबाले एक दिन सोध्नुभयो, तँ के दिनमा जन्मिस्? हरेस लागेछ बाबालाई। म त अलिक ट्रिपमा थिएँ, एक महिना न्यु खोजेँ बाबालाई, आफै जन्म दिएर मलाई किन सोधेको, अब उत्तर चाहियो। त्यत्तिको मूर्ख त को पनि थिएन होला सायदै हो। अनि कुनै पनि घरमा जानु, बाटो ढोकाहरू बन्द गर्ने, बस्ने पिरा नदिने, पानीको त कुरा छोडिदिउँ, डन्ठाको चाहिँ बन्दोबस्त होला होला हुन्थ्यो। जिन्दगीमा यति हार्यो, परिवारमा पनि एक्लै भएको जस्तो लाग्यो। अनि शैतानले भन्यो, अब त बाँचेर के गर्छस्, मर भन्यो। 3 चोटि त सुसाइड गरेको मैले। मर्नु गएको मान्छे जिउँदै फर्किँदा कति लाज हुन्छ मलाई सोध्नु। मलाई 1 महिना घरबाट निस्किन, मान्छेको अनुहार पनि हेर्नु नसक्ने भएको थियो। हल्ला के छिटो भएको फेरि हो। दिदी कान्छालाई के भयो अरे भन्थ्यो, म चाहिँ कान्छा मध्ये घाममा ब्ल्याङ्केट ओढेर नदेखोस् भनेर 1 महिना सुतेको छु। हेर्नुहोस् है हाम्रो जिन्दगीको अवस्था। अनि त्यही दिनहरू सम्झिबस्यो भने त मलाई त जिउनु मनै नलाग्ने, ए मर्नु मन लाग्ने होइन, मेरो जिन्दगीको अस्तित्व छैन, मान्छेले भनेको गरेको सबै कुराहरूलाई सम्झिँदै गर्दाखेरि चाहिँ नि म त्यही कारणले गर्दा चाहिँ मेरो जिन्दगीमा चाहिँ म संसार छोड्न चाहन्थेँ। तर पनि प्रभुले रातको 12 बजी मलाई मृत्युबाट बचाएर जब फर्काउनु भयो नि, अनि त्यो दिन परमेश्वरले मसँग बोल्नु भएको मैले रियल आवाज सुनेको छु। म चाहिँ त्यो रातको समयमा त्यो मेरो जिन्दगीको अन्तिम मुभमेन्टमा चाहिँ प्रभुले जब मलाई बचाउनु भयो, अनि त्यति बेला मलाई लाग्छ म आफै कन्फ्युज भएको छु त्यो दिन। मरेको मान्छेलाई त जाडो पनि हुँदो रहेछ, भरे त कहाँको मरेकै थिइनँ रहेछु, त्यसै आधा घन्टा बिहोस भएको रहेछ खासमा। ए हावाहरू चलेको पनि देखिँदो रहेछ, रुखपात भरे भरे जाडो लाग्दा चाहिँ डाउट लाग्यो, चिमटेको धुक्नु पनि थाल्यो, होइन मरेको छुइनँ के हौ म त जस्तो लाग्यो। अनि त्यति बेला मलाई कसले बचायो मात्रै के भनेको थिएँ, परमेश्वरको रियल आवाज सुनेको छु मैले। प्रभुले भन्नुभयो, मार्क तँलाई बचाउने म हो, उठ, तँलाई किन, तैँले किन आफ्नो जिन्दगीलाई अन्त गर्दैछस्, तँलाई आज मैले तेरो मृत्युबाट बचाएको छु, उठ फर्की जा तेरो घरमा फर्केर। अनि म चाहिँ त्यो दिन रोँदै रोँदै घर फर्केको छु। मैले त्यो दिन मेरो जीवन जब प्रभुलाई दिएँ, अनि त्यो दिनदेखि उपरान्त नि परमप्रभु परमेश्वरले मेरो जिन्दगीमा साँच्चै नै अद्भुत कामहरू गर्नुभएको छ। म तपाईँलाई आज यो इन्करेज गर्न चाहन्छु, जब त्यो दिनहरूलाई म सम्झिन्छु नि, त्यो दिनहरूमा सम्झिँदै गर्दा मैले जिउनु मन लाग्थेन, सम्झनामा चाहिँ शक्ति हुँदो रहेछ अहिले बुझ्दै गर्दाखेरि चाहिँ, होइन। अनि जुन दिन मैले प्रभुलाई जीवन दिएँ, अनि प्रभुले मलाई त्यही धेरै उठाउनु भयो। जुन घरहरूमा जाँदाखेरि ढोकाहरू बन्द गर्थ्यौ, आज म जाँदै गर्दा त्यो घरहरूभित्र मलाई बोलाउँछ। जुन घरमा मलाई खुट्टे पिरा दिन्थेन, सबैभन्दा महँगो सोफामा बस्नुहोस् भन्छ, तर दुःखको कुरा समय चाहिँ पाउँदिनँ। जुन घरमा मलाई फिका रङ दिन्थेन, पानी मलाई पिउन पाउँथेन, भाले खानु बोलाउँछ। एक दिन त भाले खाँदै थिएँ, अचानक आँखाबाट आँसु आयो। अनि मैले भने, प्रभु एक दिन यो घर थियो जहाँनिर मलाई एक कप पानी पनि दिन्थेन, तर जब मैले जीवन तपाईँलाई दिएँ अनि तपाईँले मलाई यहाँसम्म पुर्याउनु भयो, अब यो घरको थुप्रै भाले जान्छ होला भने। अनि वर्षमा एउटा खुवाउँछै खुवाउँछ नि त। अनि म एक्लै जाँदिनँ, घरको भएको जति सबै लगेर जान्छु। अनि परमप्रभु परमेश्वरमा अनि जब त्यो दिनहरूलाई सम्झिन्छु नि मजा आउँछ प्रिय। प्रभुको विजय भएको, सफल भएको दिनहरू सम्झिँदा अझै जिउनु मनपर्छ, अझै बाँच्न मनपर्छ। किन सम्झनाको साथमा लिनु भन्दै गर्दा चाहिँ सम्झनामा शक्ति हुन्छ। म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मैले चाहिँ प्रभु पाएर पनि ए धोकाकै दिनहरू सम्झेर जिउनु हुँदैन है, धोकाको गीत गाएर हिँडिरहनु हुँदैन, चर्चमा भजन बाहिर चाहिँ अर्कै दिनु हुँदैन। फेरि हामी त बाटो छौँ, चर्चभित्र चाहिँ आमाम तपाईँको आनन्द मेरो बल हो, भाँडा धुँदै गर्दा चाहिँ हर रात सिरानी मेरो आँसुले भिजेको हुन्छ, तिम्रो वेदनालाई सम्झिँदा झन् व्यथा बढेको हुन्छ। त्यो खालको क्रिस्चियन त बिजोग हुन्छ। आज मैले तपाईँलाई भनौँ, तपाईँ र मैले चाहिँ धोकाको कुराहरू त्यो दिनहरूलाई नसम्झौँ प्रिय। जुन दिनहरू चाहिँ जुन सम्झनाले चाहिँ तपाईँलाई विक बनाउँछ, जुन सम्झनाले चाहिँ तपाईँलाई कमजोर बनाउँछ, होइन, तपाईँको आशा र हिम्मतलाई मारिदिन्छ। इभन सम्झनाको मात्रै कुरा छोडिदिउँ, गीत पनि नगाउनु, होइन, त्यो गीतहरू नगाउनुहोस्। निकैजनाले चासो लाग्दैछ, भेट्दैछ। सो आज मैले तपाईँलाई भनौँ, किनभने म्युजिक यहाँ पढाउनुहुन्छ, अब तपाईँलाई म्युजिक पढाउनुहुन्छ होला, वर्सिप पढाउनुहुन्छ होला, सेकुलर गीतहरू जति धेरै सम्झिँदै गयो साँच्ची नै धोकाको गीतहरू फुटेर आउँछ, प्रकाशमा निस्किन्छ हो। त्यस्तो भएको छ मेरो जीवनमा पनि धेरैचोटि। म त बाइबल स्कुलमा हुँदाखेरि एउटा गीतले मान्छे भगाइदिएको छु हो। बङ्गाली, नेपाली, बिहारी सबै थियौँ, नागा। घरको साह्रो याद आउने, तपाईँहरूलाई पनि घरको याद आउनु सुरु भएको होला। घरको याद आउने, 4 बजीसम्म क्लास हुने, अनि बाहिर निस्किसकेपछि घरको याद आउने, अनि सेकुलर गीत गाउँथ्यौँ, भक्कु सेकुलर गीत गाउँथ्यौँ। आफू चाहिँ बाइबल स्कुलमा यत्तिको मजाको पनि त कहाँ थियो र अब हो। घरको याद आउने, नेपाली भाषा त्यति नबुझ्ने, सुरेश कुमारको फेरि म एकदम फेभरेट मेरो लागि, अनि त्यही गीत गाउँथेँ, प्रिय तिम्रो नसालु आँखाले मारे मलाई, कस्तो रोग, कस्तो रोग लाग्यो मलाई। आमाम, गिटारमा म्युजिक खेलेपछि थुप्रै साथीहरू आएर सुन्थ्यो। अनि एउटा दर्शन मुन्डा भन्ने अङ्कल हुनुहुन्थ्यो, ऊ चाहिँ अलिक ठुलो एजको, यसो उसले चाहिँ नेपाली बुझ्दैन, सुतेर मैले गाएको गीत सुन्दै रहेछ। यसो हेरेको त आँखामा पिलपिल आँसु। म अरे मैले सोधेँ, अङ्कल के हुआ भनेको त, मार्क भाइ ये गाना बहुत आशिषित है। उसले चाहिँ भजन सोच्दो रहेछ। ए म चाहिँ सेकुलर गीत सुरेश कुमारको दिन्छु, उसलाई चाहिँ आशिष भयो अरे। कहाँ त्यति मात्रै गरिदिएको भए त हुने, मै कन्फ्युज भएको छु। आँखाबाट आँसु तोरुरु, उठेर घुँडा टेक्ने, प्रार्थना गर्ने हो। त्यहाँबाट फेरि भन्थ्यो, मार्क भाइ फेरि एक बार गाओ न, जब आप इस गाना को गाते हो ना, पवित्र आत्मा हमको छो लेता। अनि मै कन्फ्युज भएँ। अन्त म चाहिँ विगतको सोच्दै गाइदिन्थेँ। एक हप्ता सुनाइदिएको त साथी त घडी बेचेर घर भागेछ। सानो खैला बैला भएन, ट्रेनिङ सेन्टरमा मान्छे हरायो हो। 3 दिनमा पो फोन आयो, मैं घर में अच्छा से पहुँच गया, घर पुगेछ मान्छे त। अहिले पनि फोन गर्छ मलाई। मैले चाहिँ किन त्यो दिन ग्रेजुएसन हुनुभन्दा एक हप्ता अगाडि घर छोडेर स्कुल छोडेर भागेँ, मलाई त शैतानले साह्रो दुःख दिएको थिएछ, अनि मलाई थाहा छ तँ चाहिँ मेरै गीत सुनेर गएको भनेर भन्नुभएको छैन, होइन? आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि, त्यो खालके जिन्दगीलाई बिगार्ने गीतहरू नगाउनु, त्यो जिन्दगीको लागि निराश पार्ने सम्झनाहरू नगर्नु। आज म तपाईँलाई इन्करेज गर्छु। दाउदले त गोलियतलाई लडाउनुभन्दा अगाडि सिंह र भालु मारेको दिनहरू सम्झेको छ। लडाइँ गर्नुभन्दा अगाडि नि सावलले भन्दा थियो सक्दैनस् तैँले भन्दै गर्दा के भन्यो, म सक्छु, किनभने मेरो पिताको भेडा बाख्रा चराउँदै गर्दा मैले जङ्गली जनावरहरूलाई मारेको छु, चिउँडोमा समातेर कुटेरै मारेको छु। कस्तो ऊ पनि त हारेको दिनहरू थियो होला, ऊ पनि त असफल भएको दिनहरू थियो होला, तर युद्ध गर्नुभन्दा अगाडि नै उसले विजय भएको दिनहरू सम्झ्यो। अनि ऊ कति बेला गएर गोलियतलाई ढाल्यो उसलाई पनि थाहा भएन। बाइबलमा त लेखेको छैन, मैले मिलाएर भनिदिएको। अनि कसरी उसलाई पनि थाहा नभएको, तिर नजानु होला फेरि, होइन? तर उसले ढालेको चाहिँ छ। सम्झनामा शक्ति हुन्छ। तपाईँलाई थाहा छ एक दिन अनि ख्रिस्ट परमप्रभु परमेश्वर जसले चाहिँ एक दिन उत्पत्ति 8 अध्यायमा के पाउँछ भन्ने गर्दा नुहाको समयमा नि 8:1 पदमा लेखेको छ, 40 दिन 40 रात पानी पर्दै गर्दाखेरि चाहिँ नि यस्तो तुफान हुरी बतासले मान्छेहरू मर्दै थियो। अनि त्यो समयमा मलाई यस्तो लाग्छ नुहा बाजे पो ढुक्कै थियो होला त, बोजू त निकै टेन्सनमै थियो जस्तो लाग्छ मलाई। त्यो वहीँ वहीँ पानीमा चाहिँ त्यो जहाजमा जिन्दगीमा कहिले चढेको पनि थिएन होला बोजू, कल्पना गर्छु म। बाजे त प्रभु बोलेको कारणले गर्दा ढुक्कै थियो, बोजू त निकै डराउँदै थियो होला, किनभने घर डुबेको देख्दै थियो, मान्छे डुबेको देख्दै थियो, बोजूको साथसाथमा अरू छोराछोरीहरू पनि त बिजोकै थियो। अब डुबिने भयो, अब मरिने भयो, ला हुइँ हुइँ भइराखेको बेला नि म के भन्छ उत्पत्ति 8:1 भन्छ परमप्रभु परमेश्वरले नुहालाई सम्झनु भयो भनेर लेखेको छ। जस्तो सम्झनु भयो नि आकाशको पानीहरू द्वारहरू बन्द भयो, आघातको मूलहरूलाई पनि परमेश्वरले रोकिदिनु भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको छु नि, सम्झनामा शक्ति हुन्छ है। परमेश्वरले जब सम्झनु हुँदै गर्दाखेरि नि उहाँको सम्झनाले चाहिँ आकाशको द्वारहरू बन्द हुन्छ अनि आघातको मोलहरू पनि बन्द हुन्छ। तपाईँले मेरो जीवनमा मलाई यसो भन्नु मनपर्छ, तपाईँ र मेरो जिन्दगीमा पनि त्यो हुरी, बतास, तुफान, डरको सामना गर्दैछौँ भने तपाईँ र म चाहिँ परमेश्वरको सम्झनाभित्र प्रवेश गरेका व्यक्तिहरू हौँ। परमेश्वरले जब सम्झाउनुहुन्छ हाम्रो परिवारको तुफानहरू रोकिन्छ। परमेश्वरले जब सम्झना गर्न सुरु गर्नुहुन्छ हाम्रो जिन्दगीको हुरी र बतासहरूलाई उहाँले थाम्न सक्नुहुन्छ। है, इभन यहाँसम्म प्रभुको यस्ता दासहरू पनि हामीले भेट्यौँ, सिस्टम लक गर्नेहरू पनि भेटाइयौँ। एउटा ठाउँमा त 8 घन्टा बोलेको थियो अरे, अनि बोल्नुभन्दा अगाडि भनेको थियो अरे, म तपाईँहरूको सबै दिशा पिसाबको सिस्टम लक गरिदिन्छु भनेर। अनि 8 घन्टा पनि बाहिर एकजना पनि निस्केन अरे हौ। अस्ति एउटा साथीले भन्दै थियो। अनि परमप्रभु परमेश्वरमा भइकन उहाँको सम्झनाले नि कतिवटा कुराहरूलाई रोक्छ भने कतिवटा कुरालाई खोल्न पनि सक्छ। किन चाहिँ यीशु ख्रीष्टले चाहिँ सम्झनामा लिने गर भन्नुभयो? प्रभु भोज भन्दै गर्दा नि सम्झनामा चाहिँ शक्ति हुन्छ। म तपाईँलाई इन्करेज गर्छु। अनि बाइबलले यसो पनि भन्छ, एक दिन राहेललाई परमप्रभु परमेश्वरले सम्झाइनु भयो अनि उसको गर्भलाई प्रभुले खोलिदिनु भयो, होइन? मैले यहाँ मेरो नोट्समा यसो भनेर लेखेको छु। अनि राहेललाई परमप्रभु परमेश्वरले सम्झँदै गर्दा नि उत्पत्ति 30 अध्यायको 22 पदमा, उत्पत्ति 30 22 पदमा राहेललाई जब प्रभुले सम्झिनु भयो नि, उसको बन्द भएको गर्भलाई चाहिँ प्रभुले खोलिदिनु भयो। छोराछोरी थिएन, उसको गर्भ परमप्रभुले खोलिदिनु भयो। जब प्रभुले हन्नालाई सम्झिनु भयो नि, पहिलो सामुएल 1 अध्यायको 19 पद अनुसार हन्नालाई प्रभुले एउटा छोरा दिनुभयो, किनभने ऊ चाहिँ बाँझी थियो। भनेपछि सम्झनामा कति धेरै शक्ति होला। पहिलो सामुएल 1 19 पद मैले तपाईँलाई भने, अनि उत्पत्ति 30 अध्यायको 22 पद पनि मैले तपाईँलाई भने। सम्झनामा चाहिँ के हुन्छ? शक्ति हुन्छ। यस कारणले गर्दा नि त्यो सम्झनाले बन्द गर्न र खोल्न सक्छ भने तपाईँ र मेरो जिन्दगीको सफलतालाई, तपाईँ र मेरो जिन्दगीको डर, त्रासलाई र कुनै पनि नेगेटिभ पोजिटिभ कुरालाई हामी खोल्न सक्छौँ। फरक यति नै छ, हामीले कुन कुराको सम्झना चाहिँ धेरै गर्दैछौँ, होइन? के कुरालाई चाहिँ धेरै सम्झिराखेको छौँ? तपाईँ असफल भएको, तपाईँ गिरेको, तपाईँ फसिएको, तपाईँको जिन्दगीको बदनाम भएको मात्रै सम्झी हिँड्दै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ तेरो सिस्टमलाई परिवर्तन गर अनि अब चाहिँ तेरो जिन्दगीमा सफल भएको कुरालाई सम्झिन सुरु गर। त उठेको दिनहरू, विजय भएको दिनहरूलाई तैँले समाउन सुरु गर। अनि प्रभु भोज लिँदै गर्दाखेरि पनि सम्झनामा अक्सर गर्ने गरेर प्रभुले भन्नुभयो। अनि दोस्रो कुरा चाहिँ प्रभु भोज कसरी लिनु भन्दै गर्दा चाहिँ आफूले आफूलाई जाँचेर लिनु। पहिलो कोरिन्थी 11 अध्यायको 8, 11 अध्याय, पहिलो कोरिन्थी 11 अध्यायलाई हामी हेरौँ, जसको 28 पदमा अहिले लेखी मात्रै राख्नु होला। पहिलो कोरिन्थी 11 को 28 पदले भन्छ आफूले आफूलाई जाँचेर खानु। आफूले आफूलाई भनिदिनुहोस् न। तर हाम्रो बानी चाहिँ यस्तो छ फेरि, फलानाले खान्छ कि खाँदैन, हातमा रोटी समाइहालेर एउटा आँखा खोलेर को कोले प्रभु भोज खाँदैछ। अनि परमप्रभु परमेश्वरले तपाईँ र मलाई अरूलाई जाँच्ने अनुमति दिनुभएको छैन, तर आफूले आफूलाई चाहिँ हामीले जाँच्नु पर्यो। म कहाँ चुकेँ, म कहाँनिर गिरेको छु, होइन? सबै प्रभुको अगाडि चाहिँ एकचोटि राखेर नि तपाईँ र मैले चाहिँ आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। म कतिको योग्य छु, म कति अयोग्य भइसकेँ, होइन? प्रभु भोजले चाहिँ तपाईँ र मलाई जाँच्नको लागि पनि हेल्प गर्छ, है त। अनि त्यो जाँचेर चाहिँ प्रभु भोजलाई चाहिँ तपाईँ र मैले लिनुपर्ने हुन्छ। अनि अर्को कुरो चाहिँ प्रभुको शरीरको वास्ता गरेर 11 को 29 पदले भन्छ प्रभु भोज खाँदै गर्दा चाहिँ उहाँको शरीरको वास्ता गरेर खानु। प्रभुको शरीरको वास्ता गरेर खानु। 11 को 29 पदमा मैले तपाईँलाई भन्दैछु पहिलो कोरिन्थीमा। अब प्रभुको शरीरको वास्ता गरेर खानु भन्दै गर्दा चाहिँ प्रभु भोज बाँड्नेले भन्छ यो रोटी चाहिँ प्रभुको के हो? शरीर हो। भनेपछि चाहिँ अब वास्ता गरेर खानु भनेको चाहिँ जोगाएर रोटी टोक्नु भनेको हो होइन। आज मैले तपाईँलाई भनौँ, किनभने मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, मण्डली चाहिँ उहाँको शरीर हो। प्रभु भोज खानेहरूले चाहिँ मण्डलीको धेरै वास्ता गर्नुपर्छ, मण्डलीको ख्याल गर्नुपर्छ। वास्तवमा प्रभुले भन्न खोज्नुभयो, महिनामा एकचोटि रोटी खायो, त्यहाँबाट चाहिँ ए हिँडेर मण्डली कहाँ छ, के छ, कसो छ, त्यो यातै नगर्नु भनेको चाहिँ होइन है। तर मण्डलीको आफ्नो शरीरको चाहिँ वास्ता गर्नु। सधैँभरि तपाईँ र म चाहिँ मण्डलीसँग जोडिरहनु पर्ने हुन्छ। यो दिनहरूमा शैतानले मण्डलीहरूलाई यति धेरै फुटाइराखेको छ, यति धेरै विभाजन आइराखेको छ। तर आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र मलाई चाहिँ आफ्नो मण्डलीको वास्ता गर्न परमेश्वरले सिकाउनुहुन्छ, है त। अनि यहाँनिर बाइबलले भन्छ आफ्नो शरीरको वास्ता गरेर खाने। अनि अर्को कुरो त व्यक्तिगत सम्बन्ध ठिक हुनुपर्छ। अनि यो व्यक्तिगत, त्यो पर्सनल रिलेसनसिपको कुरा हो। प्रस्थान 12 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई यहाँनिर पाउँछौँ, त्यो बेला पुरानो समयमा चाहिँ के हुन्थ्यो त भन्दै गर्दा जब इजरायलीहरूलाई चाहिँ परमप्रभु परमेश्वरले मिश्र देशबाट निकाल्न लाग्नु भएको थियो, अनि त्यो चाहिँ एक प्रकारको पुरानो समयमा चाहिँ एउटा प्रभु भोज जस्तै थियो। अनि त्यो पुरानो समयमा प्रभु भोज जस्तै हुँदै गर्दा चाहिँ के भयो भन्दै गर्दा नि प्रस्थान 12 अध्यायको 3 पदले यसो भन्छ, इजरायलको सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आ आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो लिएर राखोस्। हेर्नुहोस् है, पर्सनल सम्बन्ध प्रभु भोज खानेको चाहिँ ठिक हुनुपर्छ। अघि हामीले भन्यौँ आफूले आफूलाई जाँच्ने हो, मण्डलीको शरीरको वास्ता गर्ने हो, सम्झनाको साथमा लिने हो। मैले त्यो सबै कुरो तपाईँलाई भन्दै गर्दा अर्को कुरो पनि मैले तपाईँलाई भन्दैछु। अनि इजरायलीहरूलाई चाहिँ परमप्रभु परमेश्वरले त्यो दिनको भोजमा चाहिँ यसो भन्नुभयो, हरेक परिवारको आफ्नो आफ्नो पाठो होस्, 6-7 जनाको एउटा होइन, कुनै कतिवटा घरको एउटा होइन, तर आफ्नो आफ्नो पर्सनली आफ्नो पाठो हुनुपर्छ। भनेको चाहिँ के भनेको भन्दै गर्दा चाहिँ पाठोले चाहिँ ख्रीष्ट येशूलाई बताउँछ, थुमाले चाहिँ ख्रीष्ट येशूलाई बताउँछ। यस कारणले यो भन्नु खोजेको छ उसको पर्सनली सम्बन्ध प्रभु येशूसँग प्रभु भोज खानेको ठिक हुनुपर्छ। प्रभु भोज खानेको सम्बन्ध चाहिँ पर्सनली प्रभु परमेश्वरसँग चाहिँ ठिक हुनुपर्छ। How to take Lord Supper, मैले तपाईँलाई अलिकति कुरा गर्दै गर्दा 11 पद पनि म तपाईँलाई पढिहालौँ। 11 पद, यो प्रस्थान 12:11 भन्छ, पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर अनि हतार हतार गरी तिमीहरू त्यो खानु, त्यो परमप्रभुको निस्तार चाड हो। यहाँनिर सबैभन्दा अगाडि चाहिँ भन्छ पटुका कसेर। अनि पटुका जसले चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भनेदेखिलाई सेन्टर पोइन्टलाई बताउँछ है त। अनि हामीले एफिसीमा गएर हेऱ्यौँ भनेदेखिलाई पेटी, सत्यताको पेटी पनि भन्छ। पटुका जसलाई हामीले पेटी पनि भनौँ अहिले कुरा बुझ्नको लागि। अनि पुरानो समयमा यो पटुका कसेर खान किन लगाउँदैछ भन्दै गर्दा जहिले पनि पटुका चाहिँ केमा हुन्छ? सेन्टर पोइन्टमा हुन्छ, मानिसको सेन्टर पोइन्ट। प्रभु भोज खाने व्यक्तिहरूको सेन्टर पोइन्ट ख्रीष्ट येशू हुनुपर्छ। फेरि हामी चाहिँ पहिला बाठे भएर गऱ्यो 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 लास्टमा मात्रै my God भन्ने बेहोरा छ, हो my God, अब बिगारिएछ काम। तर बाइबलले चाहिँ भन्छ इन the beginning God. अनि हाम्रो परमप्रभु परमेश्वरलाई चाहिँ जहिले पनि हाम्रो सेन्टर पोइन्टलाई हामीले राखेको हुनुपर्छ। हामीले धन कमाउँ, नाम कमाउँ, जीवन जिउँ, जेसुकै गरौँ, हाम्रो सेन्टर पोइन्ट परमप्रभु परमेश्वर हो। हामीले सेवाकै गरौँ, जे पनि गरौँ, हाम्रो सेन्टर पोइन्ट चाहिँ ख्रीष्ट येशू हो। अनि अर्को कुरो त सत्यताको पेटी भन्छ। अनि प्रभु भोज खाने व्यक्ति सत्यवादी हुनुपर्छ, होइन? हौडे हुनु भएन, जोतुवा हुनु भएन, प्रभुलाई धोका दिने हुनु भएन। मैले अघि तपाईँलाई भन्दै थिएँ, पिलातसले जस्तो बाहिर देख्दै गर्दा हात चाहिँ डेमोन्स्ट्रेसन चाहिँ कस्तो थियो, ल है म चाहिँ यसमा सहभागी छुइनँ, तर भित्रभित्र चाहिँ हेरोदसँग डरलाग्दो मिलेको थियो, होइन? यो खालको दुईवटा स्वभाव हुनु भएन। प्रभु भोज खाने सत्यवादी हुनु पर्यो, किनभने ख्रिस्ट आफै सत्य हुनुहुन्छ। सत्य एक्लै हुँदा पनि हामी सुर्ताउनु पर्दैन, किनभने सत्यको विजय हुन्छ जहिले पनि। अनि केही कुरो चाहिँ परमप्रभु परमेश्वरलाई साह्रै मनपर्छ। अनि पटुका कसेर, अनि बाइबलले भन्छ, अनि खुट्टामा जुत्ता लगाएर। प्रभु भोज खाने मान्छेले जहिले पनि सुसमाचार प्रचार गर्नुपर्छ, होइन? यशायामा भन्छ नि, त्यो सुसमाचार गर्ने पाउहरू कति धन्यको, कति आशिषित हो। हेर्नुहोस् है, तपाईँ र मेरो जीवनमा प्रभु भोज खाने व्यक्तिहरू चाहिँ हामीले सुसमाचार गर्नुपर्छ। यीशु ख्रिस्ट त्यस्तो व्यस्त हुनुहुन्थ्यो र त निकोदेमसलाई प्रचार गर्नुभयो, होइन? यीशु ख्रिस्ट त्यस्तो व्यस्त हुनुहुन्थ्यो र त सामरी स्त्रीलाई प्रचार गर्नुभयो। अब हामी पनि व्यस्त छौँ, तर एउटै कुरामा फोनमा जतिको अरू केमा पनि छैन। अनि प्रभुले भन्नुहुन्छ त्यो फोन थन्काएर भए पनि प्रचार चाहिँ गर्ला भन्छ। अघिको व्यक्तिहरू त्यो इमाउसबाट फर्किने व्यक्तिहरूले चाहिँ सुसमाचार गर्दै फर्केको छ, भएको घटनाहरूको विषयमा बताउँदै फर्केको छ। अलिक तलतिर गएर हेऱ्यौँ भनेदेखिलाई अनि यहाँनिर चाहिँ भन्छ, अनि वास्तवमा हो भनेदेखिलाई प्रभु भोज खाने व्यक्तिहरूले, करारमा आएको व्यक्तिहरूले तपाईँ र मैले चाहिँ उहाँको सुसमाचारलाई पनि हामीले गर्नुपर्ने हुन्छ, प्रचार गर्नुपर्ने हुन्छ। र आज म तपाईँलाई इन्करेज गर्छु, होइन? संसारको चाहिँ समाचार मात्रै हो, तर तपाईँ र मैले चाहिँ सुसमाचार, परमेश्वरको सुसमाचार चाहिँ के हो भन्दै गर्दा हामीले पाएको छुटकारा, जीवन, अनन्तता, अनन्त जीवनको कुराहरू यति धेरै छ सुसमाचारहरू। अब संसारको त न्युज मात्रै हो, तर हाम्रो त गुड न्युज हो। न्युज पनि नर्थ साउथ वेस्ट के के छ, नर्थ इस्ट वेस्ट साउथ हो, होइन? अनि त्यो पनि न्युजको नामै ब्रेकिङ न्युज भनेपछि भत्केको मात्रै हो यो, सबै भत्किएको मात्रै छ। भत्केको न्युजले संसार थकाइसक्यो। तर प्रभुले तपाईँ र मलाई करारमा बाँध्नु भएको चाहिँ ब्रेकिङको लागि होइन, रेस्टोरेसनको लागि हो, गुड न्युजको लागि छ। अनि तपाईँ र मैले त्यो किन नभन्ने, हाम्रो जीवनमा कति धेरै छ, अनि हामीले चाहिँ किन इच्छा नगरेको, होइन? मैले हिजो भन्दै थिएँ नि, कसैको सङ्गतिमा नजाने बानी हुन्छ, हिब्रूमा लेखेको। अनि यो बानी भन्ने त सुधार्यो भने सुध्रिन्छ जस्तो भएको छ। एक दिन मलाई यो बेहोरा त सुधार्यो भने सुध्रिन्छ भने एक दिन भक्कु उब्रेको छु बेहोरा सुधारौँ भन्ने विषयमा।
हेर्नुहोस् है, यो सुसमाचारको पनि बानी राख्यौँ भने बस्छ खासमा हो भने। अनि हामीले चाहिँ त्यो अर्कै त्यो ब्रेकिङ मात्रै भन्ने र सुन्ने धेर भयो नि त। आमाम, त्यो ब्रेकिङ त भनिदेऊला पनि भन्नु पर्दैन, भत्किएको त सानो छिटो भनिन्छ। औ सुन्यौ आम्मा, कति दामी औँला यसो गरेर भन्दैन। तर सुसमाचारको पक्षमा चाहिँ यीशु ख्रीष्टको रगत चाहिँ जहिले पनि पिता परमेश्वरसँग बोल्छ भने, अनि अर्को चाहिँ तपाईँ र मसँग पनि बोल्छ, होइन? तपाईँ र मसँग कसरी बोल्छ भन्दै गर्दा, अनि जब जब तपाईँ र म हरेस खान्छौँ, थाक्छौँ, अनि त्यो रगतले हामीलाई बोलिराखेको हुन्छ अनि भन्छ, मैले बगाएको रगतले, तेरो रगतमा सायद असफल भइस्, तेरो रगतमा त पाप थियो, तेरो रगतमा चाहिँ त गिरेको थिइस्, तर मेरो बगाएको रगतलाई हेर, मेरो रगतलाई, ख्रीष्ट येशूको रगतलाई जब तपाईँ र मैले हेर्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा फेरि पनि अनन्त जीवनलाई देख्न थाल्छौँ। ख्रीष्ट येशूको रगतलाई जब हामीले हेर्न सुरु गर्छौँ, त्यहाँ जीवन देख्छौँ, त्यहाँ सफलता देख्छौँ, पापको क्षमा देख्छौँ, प्रशस्ततालाई देख्छौँ, आशिषलाई देख्न सुरु गर्छौँ। अनि त्यो रगत चाहिँ हामीसँग पनि बोल्छ। अनि हामीले पनि उहाँको रगतलाई, उहाँको सम्झनामा चाहिँ हामीले धेरैचोटि प्रभु भोजलाई हामीले खाइराखेका पनि हुन्छौँ। अनि त्यति बेला चाहिँ उहाँको रगतले चाहिँ हामीलाई इन्करेज, उत्साह, प्रेरणा, हौसला दिँदै गरेको हुन्छ। नम्बर 2 मैले तपाईँलाई भने, पहिलो कुरो त भने परमेश्वरसँग पनि बोल्छ, नम्बर 2 भने हामीसँग पनि बोल्छ, नम्बर 3 शैतानसँग पनि बोल्छ। शैतानसँग पनि बोल्छ। किन भन्दै गर्दा उहाँले तपाईँ र मलाई चाहिँ आफ्नो करारमा बाँध्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले आफ्नो रगत बगाउनु भएको छ, होइन त? हामी त दाम तिरेर किनेकाहरू हौँ, हामी त उहाँको प्रपर्टीहरू हौँ, हामी त उहाँको सम्पत्ति, उहाँको सहुलियतहरू हौँ हामी त, होइन? तपाईँलाई कस्तो लाग्छ? हामी चाहिँ कसको सम्पत्ति हौँ? यीशु ख्रीष्टको। किन भन्छौँ भनेदेखिलाई उहाँले दाम तिरेर किन्नु भएको हामीलाई, होइन? उहाँले दाम तिरेर किन्नु भएको कारणले गर्दा हामी चाहिँ हाम्रो जीवनमा चाहिँ ख्रीष्ट यीशुको के लाग्छ? अधिकार छ। मैले मेरो जमिन मैले किनेको छु दाम लगाएर। अब मेरो जमिनमा चाहिँ कसै व्यक्तिले आएर घर बनाउँदै गर्दाखेरि म फोटो खिचिबस्छु, कुन चाहिँ मान्छे आएछ ल हौ एउटा फोटो मजाको आऊ आऊ फोटो खिचौँ भन्दैन। कसको अधिकारले बनाउँदैछस्, के गर्नु खोज्दैछस्, त्यसलाई अघि लखेटिहालिन्छ, होइन? किन भन्दै गर्दा त्यो प्रपर्टी चाहिँ, त्यो जमिन चाहिँ कसको हो? मेरो हो। मेरो जमिन भएको कारणले गर्दा त्यो जमिनमा कसैले पनि केही बनाउनुभन्दा अगाडि चाहिँ मबाट अनुमति लिनुपर्छ। अनि म मेरो अनुमति बिना त्यो ठाउँमा उसले न त घर बनाउन सक्छ, न एउटा सानो डेँडा नै हाल्न सक्छ। त्यसरी नै जब जब तपाईँ र मेरो जीवनमा नि शैतानले हात हाल्ने कोसिस गर्छ नि, म यो कुराको घोषणा गर्छु, यीशु ख्रीष्टको रगत शक्तिशाली रूपमा शैतानसँग पनि बोल्छ अनि भन्छ, यो चाहिँ मैले दाम तिरेर किनेको हो, तैँले छुन पाउँदैनस्, तैँले अधिकार गर्न पाउँदैनस्, यो चाहिँ मेरो सम्पत्ति हो, मेरो सारा पैतृक सम्पत्ति भएको हुनाले गर्दा ख्रीष्ट यीशुको आफ्नै रगतले चाहिँ हामीलाई किन्नु भएको कारणले गर्दा त्यो रगत चाहिँ बोल्छ प्रिय। अनि शैतान पनि यीशुको रगतसँग थर्का मान्छ। आज मैले तपाईँलाई भने, यसै कारण त मैले हिजो भने, यीशुको रगत चाहिँ हाम्रो लागि औषधि हो भने शैतानको लागि त बिख हो, पोइजन हो खासमा हो भनेदेखिलाई चाहिँ। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ यीशुको रगतको घेरोभित्र रहने हो, होइन? करार गरेको व्यक्तिहरू, उहाँले हामीलाई त्यो स्थानहरूमा बसाउनु भयो, उहाँसँगै उहाँको आयाममा, उहाँको महिमामा तपाईँ र मलाई रिपोज गर्नुभयो। त्यही पोजिसनमा तीतस 3:5 अनुसार प्रभुले हामीलाई खडा गर्नुभएको छ। उहाँको रगतले दाम तिरेर किन्नु भएको छ। अनि तपाईँ र म चाहिँ उहाँको सन्तान भएको हुनाले गर्दा शैतानले जबरजस्त तपाईँ र मलाई हात हाल्नु चाहिँ पाउँदैन। अनि त्यो पनि यीशुको रगतसँग चाहिँ डराउँछ। आज म तपाईँलाई इन्करेज गरौँ, तीनवटा कुरा मैले तपाईँलाई भने, रगत बोल्छ। अब यो प्रभु भोज खाने मान्छेहरू, अब यो करार गरेको व्यक्तिहरू, यत्रो धेरै रगतले किनेको व्यक्तिहरूलाई प्रभुले अन्तमा भन्नुहुन्छ, अब प्रभुको शक्ति र सामर्थ्यमा चाहिँ बलवन्त हुनु। अब यदि एउटा करार गरेको व्यक्ति चाहिँ बलवन्त भइरहनु, उहाँको अलौकिक कुराहरूमा तपाईँ र म जिउनु र शक्तिशाली रूपमा यदि तपाईँ र म अघि रहिरहनु हो भने हाम्रो माइन्डसेट चाहिँ त्यो हुनुपर्छ, ए तपाईँ र म चाहिँ उहाँको रगतले किनेको मात्र होइन, तर उहाँलाई बोक्ने भाँडाहरू भएको छौँ। अनि उहाँ र म चाहिँ एउटै हौँ भन्ने माइन्डसेटमा चाहिँ अब तपाईँ र म जिउन सुरु गर्नु पर्यो, होइन? अनि उहाँ चाहिँ म भित्र हुनुहुन्छ। अनि मैले जे पनि गर्छु त्यो चाहिँ ख्रीष्ट यीशुले गर्दै गर्नुभएको हुन्छ। मेरो हात यीशुको हात, हिजो पनि प्रभुको जनले हामीलाई भन्दै हुनुहुन्थ्यो हाम्रो सरले, होइन? मेरो हेराइ प्रभुको हेराइ हो, मेरो छुवाई प्रभुको छुवाई, मेरो बोलाइ, मेरो गराइ, मेरो उठाइ बसाइ सबै प्रभुको हो। अनि त्यो चाहिँ त्यति बेला मात्रै हामी भनेर मात्रै होइन, रियालिटीमा प्र्याक्टिकली चाहिँ त्यति बेला हुन्छौँ जबसम्म चाहिँ तपाईँ र म उहाँसँगै टचमा रहिरहन्छौँ। अब करार गरेको व्यक्तिहरू चाहिँ उहाँसँगको सम्बन्धमा तपाईँ र म जोडिनुपर्छ। यद्यपि त्यो सबै सबै कुराहरू अहिलेसम्म हेरेको कुराहरू चाहिँ मैले अन्त गर्नुभन्दा अगाडि अहिलेसम्म हामीले हेरेको कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ अब काम गर्नु हो भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा चाहिँ त्यो कुरो चाहिँ कार्यरत हुनु हो भनेदेखिलाई चाहिँ एउटै मात्रै कुरा छ, तपाईँ र म चाहिँ उहाँसँग लागिरहनु पर्यो। उहाँसँगको हातेमालामा, उहाँसँगको सम्बन्धमा तपाईँ र म जब रहिरहन्छौँ, उहाँको कुरालाई जति धेरै हामी विश्वास गर्दै आफ्नो बनाउँदै जान्छौँ अनि आफ्नो बनाउँदै जान्छौँ, त्यो कुरो चाहिँ हाम्रो जिन्दगीमा एक्टिभ हुन थाल्छ। त्यो कुरोलाई चाहिँ तपाईँ र मैले कार्यरत रूपमा उतार्न हामी सक्छौँ। अनि प्रभुको वचनले पनि भन्छ, प्रभुको शक्ति र सामर्थ्यमा बलवन्त हुनु। प्रभुको इन्करेज छ, प्रभुको सल्लाह छ। करार गरे मान्छे होला बलियो हुन नचाहने, कुन चाहिँ देश होला हार्न चाहने। युक्रेन र रसियाको लडाइँ तपाईँलाई थाहा छ नि होइन? युक्रेन हार्यो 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 भन्नु अहिलेसम्म लडाइँ खेलिराखेकै छ हो। रसिया जस्तो देशलाई पनि धन्दाइराखेको छ। कसरी धन्दाउँदैछ हामीलाई थाहा छैन, कसरी लडाइँ खेल्दैछ थाहा छैन। बिचरा जित्छु भन्ने धाकमै छ होइन? त्यो त छोडिदिउँ न, मातेर खुट्टै नलाग्ने मान्छे त भन्दै गरेको हुन्छ खेल्छस् भने आइज म तँलाई बनाउँछु। त्यो खुट्टै नलाग्नेले त पछार्छु भन्दै गरेको हुन्छ भनेपछि कसलाई पनि लुते कमजोर दुर्बल हुने मान्छे छैन। त्यो शक्तिको केन्द्र चाहिँ को हो त भन्दै गर्दा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि जससँग हाम्रो करार गऱ्यौँ अनि उहाँसँग चाहिँ तपाईँ र म जहिले पनि जोडिरहनु पर्ने हुन्छ। आमेन भनौँ। मलाई थाहा छैन हाम्रो कनेक्सन कतातिर छ भन्ने कुरा। मैले एक दिन यसो पनि भनेको छु, कनेक्टिभिटीसँग चाहिँ अथोरिटी जोडेको हुन्छ अनि त्यो अथोरिटी जोडेको व्यक्तिलाई चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी राम्रो थाहा हुन्छ। आदम र हवाको विषयमा त्यही छ। आदमलाई प्रभुले बनाउनु भयो, सबै कुरो बनाइसकेपछि प्रभुले भन्नुभयो आदम एक्लै छ। आदमको लागि दामी बगैँचा बनाइदिनु भएको हो। आदमको लागि चाहिँ फलफुल एक खानुको टेन्सन थिएन होइन, खोल तर पनि परेको बेला एक्लै भइन्छ। त्यस्तो भएको छ होला तपाईँको जीवनमा। इन्स्टाग्रामको कुरा नगरौँ, वाट्सएपको त कुरा नगरौँ होइन, फेसबुकको मात्रै कुरा गरेको। ए हाम्रो खोला नाला बगैँचा घर खानु लाउनु दुःख हुँदैन, तर पनि एक्लै भएको हुन्छ। आदम पनि एक्लै भएछ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो यो एक्लै छ। किन परमप्रभु परमेश्वरले चाहिँ त्यति बेला यो एक्लै छ भन्ने कुरा चाहिँ देख्नुभयो भन्दै गर्दा नि त्यो बेलासम्म चाहिँ आदम चाहिँ परमेश्वरसँगै कनेक्सनमा थियो, त्यो कनेक्टिभिटीमा थियो। अनि नि त्यसो भनिसकेर चाहिँ प्लाट्टै हवा बनाइदिनु नि फेरि। अनि परमप्रभु परमेश्वरले त ए पशु प्राणी अगाडि लिएर थुपारिदिएर लु नाम राख, ऊ चाहिँ एक्लै छ फेरि। अनि आदमलाई त्यो जब नाम राख्नु लगायो, जुन जुन पशु प्राणीहरूको जे जे नाम राख्यो त्यही भयो। That means परमप्रभु परमेश्वरले यो बताउन खोज्दै हुनुहुन्थ्यो, त एक्लै छस्, तर पनि त्यो मसँगको कनेक्टिभिटीमा रहेको कारणले गर्दा जुन जुनको नाम राखिस् नि त्यही त्यही हुनु भनेको चाहिँ तँसँगको अथोरिटी पनि म जस्तो ममा जुन चाहिँ छ क्षमता र योग्यता छ तँसँग पनि छ है भन्नु खोजेको चाहिँ थियो। त्यसपछि पो आदमलाई मस्त निन्द्रामा पारेर हवा बनाउनु भयो। त्यहाँबाट चाहिँ हवालाई अगाडि लिएर आउनुभयो। ट्यान ट्यान म्युजिक पनि बजेन हो। अनि आदमलाई सोधेन यो के हो पनि सोधेन। आदमले पनि अर्को चस्मा ल्याइदेऊ त पनि भनेन। आदमलाई केही नभनिकन आफूले भने यो त हाडको हाड हो, मासुको मासु हो, होइन यो त मेरै हाडको हाड हो। उसलाई चाहिँ के भनिनेछ? स्त्री भनिनेछ। उसको रेस्पोन्सिबिलिटी उसलाई सिकाइरहनु पनि परेन। कनेक्टिभिटीभित्र तपाईँ र मेरो ठुलो अथोरिटी छ, रेस्पोन्सिबिलिटी पनि छ। मलाई थाहा छैन कोही कोही बेला चाहिँ हाम्रो अर्कै कनेक्सनले गर्दा चाहिँ महा एक्लो भइपठाउँछौँ हामी। हाम्रो कनेक्सन कतातिर छ होइन, हाम्रो कुन कनेक्सनले चाहिँ शक्तिशाली बनाउँछ, कुन कनेक्सनले चाहिँ तपाईँ र मलाई कमजोर बनाउँछ, त्यो चाहिँ तपाईँ र मेरो माइन्डमा एकदमै भन्दा एकदमै याद हुनुपर्ने कुरा हो। त्यति बेला हुन्छ जब परमेश्वरको वचनसँग रहिरहन्छौँ, जोडिरहन्छौँ। तर तपाईँ र म शक्तिशाली हुने माध्यम भनेको चाहिँ हाम्रो पावर पोइन्ट चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। जब पवित्र आत्मा परमेश्वरसँग चाहिँ तपाईँ र मेरो कनेक्सन हुन्छ नि, हामी जोडिन्छौँ नि, अनि त्यति बेला चाहिँ उहाँबाट पनि हाम्रो जीवनमा चाहिँ शक्ति बग्दै गरेको हुन्छ। करार गरेर मात्रै छोड्ने उहाँको इच्छा होइन, लेखेर मात्रै छोड्ने उहाँको इच्छा होइन, तर उहाँ चाहिँ हुबहु हाम्रो जीवनमा चाहिँ उहाँ चाहिँ एक्टिभ हुनुहुन्छ। वास्तवमा चाहिँ त्यो हुन्छ नि, त्यो बिजुलीको पोलतिर लेखेको हुन्छ नि हौ, के पो लेखेको हुन्छ यत्रो मुर्कुन्डाको नक्सासँग, डेन्जर, खतरा लेखेको हुन्छ। त्यो खतरा लेखेको ठाउँमा के खतरा छ भन्दै गइन्छ त। मलाई लाग्छ खतरा लेखेको छ कि टाप। मसिनो नानीहरू पनि जाँदैछ भने ए त्यहाँ जानु हुँदैन, त्यहाँ के लेखेको छ बुझ्दैन भनेर नक्सै त बनाइदिएको छ होइन। अनि त्यहाँ चाहिँ यस कारणले खतरा भएको हो त्यो, किनभने त्यो चाहिँ हजारौँ हजार भोल्टमा चाहिँ के बग्दैछ, शक्ति बग्दै गरेको हुन्छ।
करेन्ट बग्दै गरेको हुन्छ। त्यहाँ नजानु, खरानी हुने सम्भावना। मलाई त यस्तो लाग्छ शैतानले पनि कसै कसै क्रिस्चियनलाई देख्दा त्यस्तै देखोस् न, खतरा हेर्दा पनि चुटुङ चुटुङ लाग्दो, शैतानलाई नै उफ्री उफ्री हानौँ हानौँ जस्तो नदेखोस् न हामीलाई। शैतानलाई देख्दा यो विश्वासीलाई त पड्काउनु पाए त नहोस् न, हामीलाई देख्दै गर्दा ऊ खतरा आयो भागिहालोस् न त्यो, होइन? त्यति बेला भाग्छ जब तपाईँ र म चाहिँ परमेश्वरसँगको कनेक्सनमा जोडेका हुन्छौँ। त्यहाँबाट हामी चाहिँ हप्ताभरि संसारको कनेक्सनमा जोड्यो, त्यहाँबाट महिनामा एकपल्ट स्वर्गीयको कनेक्सन गाउँदा कहाँ हुन्छ? त्यो एउटा गीतले थाम्दैन। अनि त्यो कनेक्सन गाउँदै गर्दा बाहिर निस्किन तँलाई म पड्काउन जानेको छु, धेरै क्रिस्चियन बिजोग भइसक्यो, त्यो गीतले मात्रै थामेको छैन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ यदि तपाईँ र मेरो जीवनमा चाहिँ नि त्यो हजारौँ हजार शक्ति बगेको शैतानले हेरोस् भन्ने चाहना छ भने, देखोस्, डेन्जर देखोस् मलाई भन्ने चाहना छ भने चाहिँ नि तपाईँ र म चाहिँ शक्तिको परमेश्वर केन्द्रबिन्दु, हाम्रो शक्तिको केन्द्रसँग चाहिँ टचमा जोडिनै पर्छ। अनि यस कारणले डेन्जर देख्छ, उहाँबाट पनि हाम्रो जीवनमा शक्ति बग्छ। अनि त्यो शक्ति चाहिँ कस्तो भन्दै गर्दा चाहिँ क्रुसको शक्ति हाम्रो जीवनमा बगेर आउँदै गरेको हुन्छ। पावर अफ क्रस हो। पावर अफ क्रसले के गर्छ? क्रुसको शक्तिले भन्दै गर्दाखेरि चाहिँ नि हामीलाई दिनहुँ मर्नको लागि सहायता गर्छ। दिनहुँ म भन्ने कुरा मर्नको लागि। त्यति मात्र होइन, क्रुसको शक्तिले चाहिँ नि तपाईँ र मेरो जिन्दगीको दुःख भोगाइहरूमा पनि मद्दत गर्छ, कष्टको बेलामा पनि हामीलाई मद्दत गर्छ। थुप्रै क्रिस्चियन देख्नु भएको होला, सानो दुःख आउँदा डोरी बोकेर कुद्दै गरेको हुन्छ। म त बाँच्दिनँ, बरु नरकमा गए पनि ठिकै छ, साह्रै कष्ट भयो, कति पनि सहनु, पिल पिल आँसु बोकेर सानो दुःख, खास विषय त ठुलो हुँदैन रहेछ, सानो दुःख आउँदा डोरी खोजेर फेटेक फेटेक पोइजन बोकेर कुदिहिँड्ने, यो चाहिँ क्रुसको शक्तिले काम नगरेको। बिचरा गलामा त झुन्डाएको छ नि, त्यसले काम गर्दैन हो। क्रुस भन्ने विषयमा सोध्नु होला, तीर्थ सरले भन्नुहुन्छ हो, धेरै घटनाहरू घटेको छ, क्रुस झुन्डाउनेहरू पनि बिजोग भएको छ। तर रियालिटीमा क्रुसको शक्ति चाहिँ त्यति बेला बग्छ जब चाहिँ शक्तिको केन्द्र परमप्रभु परमेश्वरसँग तपाईँ र म जोडेका हुन्छौँ हो। अनि गलामा क्रुसै छैन भने पनि कोही कोही बेला काम गर्छ, तर त्यति बेला हो जब तपाईँ र म चाहिँ शक्तिको केन्द्रसँग जोडेका हुन्छौँ नि, क्रुसको शक्तिले हाम्रो खेदो, निन्दा, थुप्रै समस्याको अवस्थाहरूमा पनि नि हामीलाई सहज लाग्छ, मजा आउँछ होइन। अघि मात्रै हामीले सङ्गति गर्दै थियौँ, यस्तो यस्तो कष्टको समयहरू आयो, बाहिरबाट हेर्दै गर्दा लथालिङ्गै भत्ताभुङ्गै गाह्रो, तर भित्र यो प्रकारको आनन्द, प्रभुले केही गर्नुहुन्छ, आशा छ, हिम्मत छ होइन। त्यो भित्रबाट नि क्रुसको शक्तिले हामीलाई जहिले पनि मद्दत गर्दै गरेको हुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ र म शक्तिको केन्द्रसँग जोडेको हुनुपर्छ, करार गरेको व्यक्तिहरू। त्यो नभुलोस् नबिर्सोस् भनेर बाइबलमा के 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 छ अब हाम्रो लागि नि त्यो आशाको कुराहरू सिक्ने पाठहरू नि। अनि क्रुसको शक्तिले मैले तपाईँलाई भने हाम्रो दुःख भोगाइहरूमा हामीलाई मद्दत गर्छ। मैले यस्तो यस्तो व्यक्तिहरू देखेँ प्रभुको लागि सतावट भोग्ने मान्छेहरू कसरी बाँचेको। एक दिन त प्रभु मसँग बोल्नुभयो, ए यो त क्रुसको शक्तिले हो, क्रुसको शक्तिले मद्दत गरेको। यो उडिसाको कन्धमाल डिस्ट्रिक्टमा त क्रिस्चियनहरूलाई यति धेरै खेदो गरेको हो नि त, मारेको हो, सताएको हो होइन, यस्तो स्पाइनल कर्डहरू भाँचिदिएको, गर्भवती महिलाहरू 8 महिना गर्भमा बच्चा पुगिसकेको आमाहरूलाई चाहिँ नि डन्ठाले हिर्काएर मारेको छ। एक दिन मेरोमा टच अफ क्राइस्ट भन्ने एउटा म्यागजिन र एउटा सिडी आयो, गर्भवती महिला रहेछ, बिचरा चर्चबाट हातमा बाइबल बोकेर फर्किँदै गरेको, त्यहीँ घरकै छेउमा रहेछ चर्च पनि। अनि क्रिस्ट विरोधीहरूले चर्च भत्काउँदै मान्छेलाई कुट्दै जानेहरूले चाहिँ नि त्यो स्त्रीलाई भेट्छ, हातमा बाइबल चिनिहाल्छ अनि भन्छ तँ क्रिस्चियन हो? अनि त्यो दिदीले भन्छ म क्रिस्चियन हो, तर सानो एउटा फुच्ची उसको छोरा जस्तो मान्छेलाई, सर मेरो गर्भमा चाहिँ 8 महिना पुगेको बच्चा छ, डक्टरले भन्नुभएको तपाईँ जस्तो छोरा छ अरे, अनि मलाई मेरो कारणले होइन तर यो भित्र तपाईँ जस्तो भएको छोराको कारणले गर्दा मलाई छोडिदिनु, यद्यपि म क्रिस्चियन हो भन्दै मात्रै थियो। त्यो डन्ठाले चाहिँ त्यो सिडी अहिलेसम्म पनि छ मसँग, यति डरलाग्दो चाहिँ पेटमा हिर्काएर एकै डन्ठाले हिर्काएर लडाएको छ। म त हेर्न सकिनँ, आँसुमा हेरेको छु। अनि त्यो पछि चाहिँ उसलाई भुइँमा लडाएर चाहिँ अरू ठाउँ होइन पेटमा यति डरलाग्दो निर्दयतापूर्वक दुष्टले उत्तेजित बनाएको मान्छेहरूले नि त्यो स्त्रीलाई हिर्काएर मारेको। त्यति मात्र होइन, हातहरू काटिएको होइन। पास्टरको एउटा छोरी निया भन्नेको विषयमा त मैले मेरो किताबमा वर्सिपको बुकमा पनि लेखी पठाएको छु। अनि त्यहाँनिर चाहिँ भन्छ 5 7 वर्षको नानीले चाहिँ भन्छ म र मेरो पापा अनि मम्मी म एउटै मात्रै पास्टरको छोरी, अनि कुखुराको मासु लिनुभएको थियो पापाले। हामीले भोजन खान लागेको थियौँ, मम्मीले मजाले कुखुराको मासु बनाउनु भएको थियो, तर मण्डलीको सदस्यको घरमा रुवाबासी भयो। अनि मेरो पापाले भोजन छोडेर जानुभयो पास्टर भएको कारणले। तर 10-15 मिनटपछि पनि मेरो पापा आउनु भएन। तर 20 मिनटभित्रमा मेरो पापाको आवाज मात्रै आयो, भन्यो, निया र मम्मी तिमीहरू भाग भन्ने आवाज आयो। अनि मेरो पापाले भोजन त्यतिकै छोडिराखेर जानुभएको थियो, हामी पनि भोजन छोडेर भाग्यौँ। अनि यसो माथि गएर हेरेको त मेरो पापालाई पास्टर भनेर चिनेछ। यति डरलाग्दो टर्चर गर्दै थियो, यति डरलाग्दो हिर्काउँदै थियो। म र मेरो मम्मी चाहिँ अनुरोध गर्दै थियौँ, रुँदै चिच्याउँदै, नहिर्काइदिनुहोस्, छोडिदिनुहोस् भनेर। तर मेरो पापालाई पास्टर भनेर टर्चर गर्न थाल्यो। हेर्दा हेर्दै मेरो पापाको दुईवटा हात फैलाउन लगायो। अनि दाहिने हात हामीले हेर्दा हेर्दै एउटा निर्दय मान्छेले आएर चट्टै काटिदियो भन्छ। मेरो पापा भुइँमा लडेर छटपटिनु भयो, इँटा ढुङ्गाले हिर्काउन थाल्यो। अनि मेरो पापाको त्यो डरलाग्दो दृश्यले हामी भावुक भयौँ, रोयौँ, चिच्यायौँ, करायौँ। अनि मेरो पापा त उठ्नै नसक्ने थियो। एउटा दुष्ट मान्छेले आएर मेरो पापालाई उठायो। अनि दोस्रो व्यक्तिले आएर देब्रे एउटै मात्रै भएको हातलाई पनि तान्यो। तेस्रो हात दुष्ट एउटा मान्छेले आएर चट्टै काट्यो। मेरो पापा भुइँमा लडेपछि उठ्न सक्नु भएन, चिच्याउनु भयो, तडपिनु भयो, हिर्कायो उनीहरूले मेरो पापालाई। अनि त्यति बेला म र मेरो मम्मी यति डरलाग्दो रोयौँ, चिच्यायौँ। अनि त्यो व्यक्तिहरूले सायद मेरो पापा उठ्न सक्नु भएन। 7 वर्षको नानीले भन्छ, मेरो पापालाई ती मानिसहरूले त्यसरी मारे। अनि त्यो मानिसहरूले खेद्दै आए, म र मेरो मम्मीलाई खेद्दा खेद्दै खेद्दा खेद्दै मम्मी अर्कै जङ्गलमा जानुभयो, म अर्कैपट्टि भागेर गएँ। अनि ती मानिसहरूले मेरो मम्मीलाई खेद्दै गए। मलाई थाहा छैन, त्यो दिनभरि रातभरि बेहोस थिएँ म, जङ्गलमा थिएँ। सुरक्षाकर्मीहरूले मलाई भेटाएर हस्पिटल पुऱ्यायो। आज मलाई डक्टर पिपी जबको एउटा अर्फानिज होममा पुऱ्याएको छ। अनि उसले त्यति बेला चाहिँ भिडियो रेकर्डमा भनेको रहेछ। अनि त्यो मिडियाले सोधेको रहेछ, तिमीलाई के भयो त्यो दिन, अनि आमा पापाको कस्तो तिमीले घटना देख्यौ? त्यो नानीले पहिलो सुरुमै भन्छ, मेरो पापाको घटना म भन्छु। अनि त्यो नानीले 7 वर्षको नानीले गालाभरि आँसु झार्दै भन्छ, त्यो दिन म कहिले पनि बिर्सिँदिनँ। जब मेरो पापाले देब्रे दाहिने हातलाई गुमायो अनि त्यो हातलाई टुक्राइदियो, मेरो पापा भुइँमा लड्नुभयो, उठ्नु सक्नु भएन। अनि म यति धेरै रुएँ, किनभने त्यो हातले त मलाई बोकेको थियो, त्यो हातले त मलाई भोजन खुवाएको थियो, त्यो हातले त मलाई हिँड्न सिकाएको थियो। त्यो नानीले भन्न सुरु गर्छ, जब देब्रे हातलाई काटिदियो मेरो पापा उठ्न सक्नु भएन। जहिले पनि प्रभुको वचनलाई समातेर बोल्नुहुन्थ्यो, मण्डलीलाई अङ्कमाल गर्नुहुन्थ्यो, अनि परिवारमा अँगालो थियो। अनि त्यो नानीले भन्छ, रुँदै चिच्याउँदै भन्छ, मलाई यहाँदेखि उता नसोध्नुहोस्, त्यो मानिसहरूले मेरो मम्मीलाई पनि त्यसै गरेर मार्यो होला। रुन्छ। अनि उसले एउटै कुरोको अनुरोध गर्छ, मलाई मेरो मम्मी र पापाको हात चाहिएको छ। म त यति धेरै भावुक भएँ यो कुरा सुनेर नि, कसरी सहेको यो प्रभु? अनि प्रभुले भन्नुभयो, यो त क्रुसको शक्तिले मात्रै सम्भव छ। अनि प्रभुले भन्नुभयो, हेर आज यस्ता धेरै व्यक्तिहरू छ जसले आमा पापाको हात गुमाएको छ, जसले मम्मी पापाको हातलाई गुमाएको छ, अँगालोलाई गुमाएको छ। अनि त्यो व्यक्तिहरूलाई म मेरो हातको रूपमा प्रयोग गर्छु, जससँग चाहिँ मैले करार गरेको छु, जससँग चाहिँ मेरो सम्बन्ध जोडेको छ। अनि त्यो हात त्यो कहाँ पुग्नेछ, धेरै मानिसहरू कहाँ चाहिँ त्यो हातहरू पुगोस्। परमप्रभु परमेश्वर मसँग घन्टौँ बोल्नुभयो, त्यो रातभरि म रुएको छु प्रिय। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ नि, जब तपाईँ र मेरो जीवनमा त्यो शक्तिको केन्द्रसँग उहाँसँग तपाईँ र म टचमा जोडिन्छौँ नि, यस्ता यस्ता कष्टहरू मानिसहरूले सहनु सक्दो रहेछ भने तपाईँ र मैले पनि सक्छौँ। यसकारण गर्दा तपाईँ र मेरो जिन्दगीको कष्ट होला, व्यथा होला, जिन्दगीको थुप्रै कुराहरू किन छैन होला, म त तपाईँलाई इन्करेज गर्छु, संसारलाई भन्नुभन्दा पनि धेरै प्रभुसँगको सम्बन्धमा अझै धेरै नजिक जानु होला, होइन? अझै धेरै प्रभु परमेश्वरसँगको सम्बन्धमा जब जोडिन्छौँ नि, क्रुसको शक्ति जब हाम्रो जीवनमा एक्टिभ हुन सुरु गर्छ, क्रुसको शक्तिले नै हाम्रो जिन्दगीको दुःख कष्टमा पनि हाँस्न सिकाउँछ। क्रुसको शक्तिले तपाईँ र मलाई उहाँलाई माया गर्नु अझै धेरै सिकाउँछ। अनि कोरिन्थी 1 अध्यायको 18 पदले भन्छ, त्यो क्रुसको कथा नष्ट हुनेहरूको लागि त मूर्खता हो। तपाईँ र मेरो लागि क्रुसको त्यो शक्ति मूर्खता होइन, तर तपाईँ र मेरो लागि त वास्तविकता हो। म तपाईँलाई इन्करेज गर्छु, हामी करार बाँधेका व्यक्तिहरूले चाहिँ जहिले पनि शक्तिको केन्द्रसँग जोड्यौँ भने नि हामीमा बगेर आउने शक्तिशाली फाइदा चाहिँ के हो भन्दै गर्दा क्रुसको शक्ति हो। क्रुसको शक्तिले हाम्रो जिन्दगीको हरेक दुःखमा, सेवाकै गर्दा दुःख हुन्छ, जिन्दगी जिउँदै गर्दा दुःख हुन्छ, परिवारमा दुःख हुन्छ, कोही कोही बेला हाम्रो अवस्थाहरूमा यति गाह्रो हुन्छ प्रिय। अनि त्यो अवस्थाहरूमा मानिसले साथ र हात छोडिदिएको हुन्छ, तर पनि क्रुसको शक्तिले तपाईँ र मेरो जिन्दगीहरूमा मद्दत गर्छ। दुःख हुँदैन होइन हुन्छ, कष्ट हुँदैन होइन हुन्छ। मेरो जिन्दगीमा म यति डरलाग्दो दुःखको बाटोहरू भएर हिँडेको छु, तर त्यो समयमा पनि प्रभुले गर्नुभएको निगालाई म सम्झिँदै गर्दा अहिले अनुभव गर्छु। धेरै मान्छेले भन्थ्यो, सेवाकै गर्थेँ, अब आर्मीमा जा, तँ आर्मीमा लागेर पनि किन नगएको, यही दुःख खोजेको, तँलाई कालो बाइबलै बोक्नु थियो। मलाई सबै आफ्नो आफन्तहरूले पनि भन्थ्यो, किनभने साह्रो धेरै दुःख थियो।
तर पनि मलाई सेवाकाई गर्ने भित्रबाट मेरो सपना, मेरो आमा बाबाको प्रार्थना थियो। दुःख थियो त्यति बेला, कष्ट थियो, तर पनि त्यो अवस्थाहरूमा हामी कोही बेला रुन्थ्यौँ, तर पनि धेरैभन्दा धेरै हामीले हाँसेका छौँ। मैले त सधैँ पनि मेरो गवाईहरू राखेको छु। मैले मेरो विवाहको कोट बेचेको छु। 10 रुपियाँको लागि पानीको बोतल समातेर धेरै घन्टा छोरीलाई 10 रुपियाँको दुध किनेर दिने पैसा नहुँदै गर्दाखेरि प्रभुको उपस्थितिमा गएर हामी रोएको छौँ। प्रभु, हामीले तपाईँको सेवाकै गर्छौँ, तर छोरीलाई आमाको दुधले पुगेन, किनभने आमा कमजोर छ। तर यो 10 रुपियाँको दुध किनेर दिने पैसा पनि छैन, तर यो पानीको बोतलमा यो मनतातो पानी हालेर जब नानीको मुखमा हामी खुवाउँछौँ, हाम्रो नानीले दुधको स्वाद खाएको हुनुपर्छ, अरू केही पनि जान्दैन प्रभु। किनभने तपाईँले काना सरको विवाहको भोजमा यस्तै पानीलाई चाहिँ दाखमत बनाउनु भएको थियो, अनि तपाईँले दुध बनाउनुहुन्छ। अनि हामीले आँखाभरि आँसु पारेर भन्थ्यौँ, प्रभु तपाईँले एटलिस्ट हामीलाई पानी त दिनुभएको छ होइन। मान्छेको त्यति बेला खेदो थियो, निन्दा थियो, सतावट थियो यति धेरै। अनि जब नानीको ओठमा हामीले मुखमा हालिदिन्थ्यौँ, नानीले घट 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 पिउँथ्यो अनि सुत्थ्यो। अहिले पनि म मेरो छोरीलाई भन्छु, त्यो दिन धेरै दुःख थियो हामीलाई, त्यो दिन धेरै कष्ट थियो हामीलाई, तर त्यति बेला तिमीले आश्चर्य कामको दुध पिएका छौ। अहिले हामी जब परमप्रभु परमेश्वरले दिनुभएको मिठो भोजनहरू खान्छौँ, राम्रो वस्त्रहरू लगाउँछौँ, धेरैचोटि हामी रुन्छौँ प्रिय। अघि पनि हाम्रो पास्टर तीर्थसँग हाम्रो गफ भइराखेको थियो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले जे गरे पनि अन्तमा त प्रभुले दिनुभएको सेवाकाईको भात हामीले खानुपर्छ। हामीले प्रभुले दिनुभएको त्यो भोजनलाई हामीले खाँदैछौँ। यो एकदमै हृदय छुने विषय हो प्रिय। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँको जिन्दगीमा दुःख होला, कष्ट होला। म आफू पनि कल्पना गर्छु त्यो दिनहरूमा म कसरी हाँस्न सकेँ, त्यो दिनहरूमा म कसरी सेवाकाई गर्ने आँटलाई बटुलेँ। अहिले गएर म प्रभुलाई धन्यवाद भन्छु, प्रभु त्यो तपाईँको क्रुसको शक्ति थिएछ। क्रुसको शक्तिले त्यति बेला हामीलाई जिउन सिकायो। क्रुसको शक्तिले मैले मेरो श्रीमतीलाई जब विवाह गरेको थिएँ, एक वर्षसम्म एउटै कुर्ता पाइजामा लगाएर सेवाकाई गरेँ। एउटै मात्रै घरको छोरी, राम्रो परिवारको श्रीमती, मैले छोरीलाई विवाह गरेर लगेँ। तर म एउटा सेवाकाई गर्ने मान्छेसँग जब उसको विवाह भयो, मैले धेरै सुख दिन्छु भनेर लिएको थिएँ, यति डरलाग्दो दुःख भयो, एउटै कुर्ता पाइजामा लगाएर एक वर्ष मसँग प्रभुको सेवाकाई गर्यो। जब उसको जन्मदिन आयो, मैले उसको हात समातेर भने, म प्रभुलाई धन्यवाद भन्छु, तिमीलाई मैले सुख दिन्छु भनेर लिएको थिएँ, तर एउटा कुर्ता पाइजामा लगाएर तिमीले एक वर्ष प्रभुको सेवाकाई गर्यौ। तिमी असल पत्नी हो, तिमी असल आमा हो, तिमीले नानीहरूलाई कहिले छोडेनौ, मलाई कहिले पनि तिमीले छोडेर जान्छु भनेनौ। यद्यपि दुःख थियो, कष्ट थियो, त्यति बेला पनि तिमीले मलाई भित्र भाँचिँदै गर्दा बाहिर हाँसेर तिमीले मलाई उत्साह दियौ, म छु भनेर हिम्मत गर्यौ। अनि तिमी जस्तो पत्नी प्रभुले मलाई दिनुभएकोमा म गर्व गर्छु, म प्रभुलाई धन्यवाद भन्छु। त्यति बेला मैले भनेको छु प्रिय त्यो दिनहरू। अनि मलाई थाहा छैन, मैले त्यो न त सोचेको थिएँ न प्र्याक्टिस नै गरेको थिएँ, तर अचानक त्यो शब्दहरू मलाई अहिले म बुझ्दै गर्दाखेरि चाहिँ नि म के अनुभव गर्छु भन्दै गर्दा क्रुसको शक्तिले मलाई गरेको मद्दत थिएछ, क्रुसको शक्तिले। र आज म तपाईँलाई यसो भनौँ, त्यो शक्तिको अनुसार जब हिँड्दै जिउँदै यहाँसम्म आइपुग्दै गर्दा प्रभुले बडो अद्भुत कामहरू गर्नुभएको छ। मैले तपाईँलाई छोटो समयमा भनेर सक्दिनँ, यति धेरै छ, यति धेरै। तपाईँलाई म इन्करेज गर्न चाहन्छु, तपाईँले मेरो जिन्दगीको हरेक कष्टहरूमा, तपाईँले मेरो जिन्दगीको हरेक दुःखहरूमा, सायद तपाईँले म एक्लै आउँला, परिस्थितिले थुप्रै कुराले हामीलाई छोड्ला, त्याग्ला, तर पनि पवित्र आत्मा परमेश्वरसँग, हाम्रो शक्तिको केन्द्रसँग जब तपाईँ म जोडिएका हुन्छौँ, हाम्रो हरेक परिस्थितिमा हामीलाई हिम्मत दिनेछ, हाम्रो हरेक परिस्थितिहरूमा हामीलाई साथ दिनुहुनेछ। अनि यस कारणले प्रभुले भन्नुहुन्छ, always you should be connect with me. त चाहिँ मसँग जब सधैँभरि टचमा रहन्छस् नि, अनि तेरो जीवनमा मेरो शक्तिले तँलाई भरिदिन्छ। यो परमप्रभु परमेश्वरको करार हो। अनि बाइबलले भन्छ, एउटा आमाले दुधे बालकलाई छोड्न सक्छ, तर म तँलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। अनि यो परमप्रभु परमेश्वरले त्यसै हामीलाई डाइलग भन्नुभएको होइन, तर यो त उहाँको सत्यता हो। सधैँभरि तपाईँहरू म जोडिरहँ, क्रुसको शक्तिलाई काम गर्न दिउँ। क्रुसको शक्तिले तपाईँहरू मेरो दुःख भोगाइमा मद्दत गर्छ। क्रुसको शक्तिले तपाईँहरू मलाई दिनौँ हाम्रो घमण्डहरूमा मर्न सहायता गर्छ। क्रुसको शक्तिले हाम्रो जिन्दगीको हरेक परिस्थितिहरूमा तपाईँहरू मलाई हिम्मत र आँट दिन्छ। प्रिय, दोस्रो कुरा, जब तपाईँहरू म शक्तिको केन्द्रसँग अडिरहन्छौँ नि, पावर अफ ब्लड हाम्रो जीवनमा एक्टिभ हुन्छ। क्रुसको शक्ति, एकचोटि भनिदिउँ, क्रुस रगतको शक्ति भनेर, पावर अफ ब्लड भनिदिउँ न। ओके, मैले तपाईँलाई भन्नु खोज्ने गरेको कुरो चाहिँ नि पावर अफ ब्लड, रगतको शक्तिले चाहिँ के गर्छ हाम्रो जीवनमा भन्दै गर्दा नि, क्रुसको शक्तिले दुःख भोग्नको लागि सहायता गर्छ भने, हाम्रो कष्टहरूमा हामीलाई मद्दत पुर्याउँछ भने, अनि रगतको शक्तिले चाहिँ तपाईँ र मेरो जिन्दगीमा उद्धार गर्छ, छुटकारा गर्छ, तपाईँ र मेरो जिन्दगीलाई मुक्ति दिन्छ। यस संसारमा अरू कुनै पनि यस्तो रगत छैन जुन रगतले चाहिँ उद्धार र मुक्ति दियो।
जुन रगतले चाहिँ छुटकारा दियो, केवल ख्रिस्ट यीशुको रगत मात्रै हो जसले तपाईँ र मलाई चाहिँ छुटकारा दियो, उद्धार दियो, मुक्ति दियो। तपाईँ र मेरो जिन्दगीमा हुनसक्छ त्यो डरलाग्दो कुराहरूको शिकार भएको होला, संसार र डक्टर र वैद्यहरूले सकेको छैन होला, संसारको कुनै पनि कुराले सकेको छैन होला, तर जब तपाईँ र मेरो जीवनमा चाहिँ क्रुसको शक्ति चाहिँ तपाईँ र मेरो जीवनमा बगेर आउन थाल्छ, जब क्रुसको शक्ति चाहिँ हाम्रो जीवनमा एक्टिभ हुन सुरु गर्छ, अनि त्यो जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँ छुटकारा हुन थाल्छ, जुन घरमा हामी पस्छौँ त्यो घर छुटकारा हुन्छ, जो व्यक्तिलाई हामी छुन्छौँ त्यो व्यक्ति निको हुन थाल्छ, औ समस्याले बाँधेको व्यक्तिहरू डेलिभरेन्स हुन थाल्छ। किनभने ख्रिस्ट यीशु जस जसको घरमा पस्नुभयो, जक्कैसको घरमा जाँदै गर्नुहुँदा त्यो घरले उद्धार पायो, छुटकारा पायो। किन भन्दै गर्दा ख्रिस्ट यीशुमा चाहिँ रगतको शक्ति थियो प्रिय। रगतको शक्तिले छुटकारा गराउँछ, रगतको शक्तिले डेलिभरेन्स गराउँछ प्रिय। आज तपाईँको जिन्दगीमा हरेस खानु भएको होला, थाक्नु भएको होला, तपाईँको जिन्दगीमा थुप्रै कुरा सकेन भएन, संसारको लिमिटेड कुराहरूको कारणले गर्दा तपाईँ दुखी हुनुभएको छ होला। तर आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ सेवाकै गर्दै जानुहोस्, प्रभुको राज्यको लागि अघि बढ्दै जानुहोस्, प्रभुको कामको लागि तपाईँ अघि बढ्ने तपाईँले हिम्मत गर्दै जानुहोस् प्रिय। अनि तपाईँको जीवनमा र मेरो जीवनमा रगतको शक्तिले आँखाले नदेखेको कुराहरू, अलौकिक कुराहरू, छुटकाराहरू हामीले देख्नेछौँ। औ प्रभु परमेश्वरको अद्भुत कुराहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा देख्छौँ प्रिय। अनि तपाईँलाई एउटा गवाहीको रूपमा भन्छु, देख्छौँ, किनभने म आफूले हजारौँ पटक त्यो उद्धारलाई, छुटकारालाई, मुक्तिलाई देखेको छु। मेरो सेवाकाईको सुरुवातमा एउटा भाइ थियो, अनि जसको जीवनबाट प्रभुले मण्डलीलाई एकदमै अझै बृहत रूपमा खडा गर्नुभयो। अनि उसको किडनी ड्यामेज थियो। हामी पास्टर सङ्गीता हाम्रो बहिनीसँग पनि बातचित गरिराखेको थियौँ हिजो गवाई। अनि जो भाइ चाहिँ कसैको घरमा बसेर घाँस काट्थ्यो गाउँमा, अनि आमा बाबा थिएन, 10-12 वर्षको उमेरमा नै टुरो भयो। अनि कसैको घरमा बसेर घाँस काट्दा काट्दै त्यो भाइ अचानक सुन्नियो, अनि सबै गाउँलेले भन्यो तैँले घाँस कटाएर किन राखेको, आमा बाबा नभएकोलाई एटलिस्ट एउटा हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नु, एउटा दबाई औषधि भए पनि किनिदिनु। मान्छेको गाउँको नजरमा चाहिँ मैले हस्पिटल लगेँ भन्नको लागि चाहिँ उहाँले लानुभएको थियो। त्यो ट्रिटमेन्ट गरिसकेपछि चाहिँ के देखा पर्यो भन्दै गर्दा डक्टरले भन्नुभएछ उसको दुईवटा किडनी छैन, अनि 6 महिनामा यदि किडनी 6 महिनाभित्रमा ट्रान्सप्लान्ट गरेन भने मर्छ, 12-15 लाख रुपियाँ लाग्छ। अनि त्यो नानीले पनि सुनेको रहेछ। अनि अब उसको लागि 10-12 रुपियाँ दिने मान्छे छैन, 12 लाख कसले दिन्छ? अनि ऊ जब घरमा फर्केर आउँछ, त्यो आमा बाबा छैन, त्यो घरको मान्छेको लागि झमेला भयो त्यो व्यक्ति। अनि एउटा कुनामा लगेर छोडिदियो, बासी भातहरू दिन्थ्यो अरे त्यो नानीले पछि भन्थ्यो हामीलाई, होइन। अनि त्यही भोक लाग्थ्यो, यति धेरै मलाई तिर्खा लाग्थ्यो। अनि त्यति बेला म न त भोजन खानु पाउँथेँ, न त पानी नै पिउन पाउँथेँ। अनि मलाई एउटा कुनामा लगेर छोडिदिएको थियो। अनि साह्रो धेरै दिन भयो त्यो नानी हस्पिटल गएकोदेखि देखेनौँ हामीले। अनि मैले भने होइन, यो पल्लो घरको हाम्रो चर्चकै मुनिको घरमा थियो, अनि यो घरको त्यो भाइ चाहिँ कहाँ गयो, उसको नाम चाहिँ दिलकुमार थियो। अनि खोइ कहाँ छ ऊ भनेको त, ए उसको त किडनी बिमार भएर घरमा थन्किएको छ अरे, जाउँ प्रार्थना गर्नु भनेर एक दुईजना लगेर प्रार्थना गर्नुको लागि गयौँ। गएको त रुँदै बसिराखेको रहेछ, बेहोस भइसकेको, ठिकै छौ भन्दै गर्दा तुरुरु आँसु झारी। अनि हामीले भन्यौँ त्यो अङ्कललाई, हामी नानीको लागि प्रार्थना गर्न चाहन्छौँ मात्रै भनेको, लु चर्चमै गएर प्रार्थना लगेर गरौँ, म चिया चमेना मै हेर्छु भन्यो। अनि उसलाई चाहिँ झमेला भएको थिएछ, चर्चमा लगेपछि चाहिँ हाम्रो हातमा थपाउनको लागि। अनि जस्तो हामीले चर्चमा लग्यौँ, को आराधना गऱ्यौँ, वर्सिप गऱ्यौँ, अनि आमाहरूले उसलाई मसाज गर्न सुरु गर्यो, होइन, प्रार्थना गर्न सुरु गऱ्यौँ, तेल घस्यौँ, आराधना गर्दै थियौँ। यति मिठो सुत्यो त्यो नानी, यति मिठो, 3 बजी मात्रै उठ्यो। 10-11 बजीदेखि सुतेको नानी 3 बजी उठ्यो। अनि हामीले उसलाई राख्यौँ, स्याहार सुसार गऱ्यौँ, होइन, भोलि पनि सुत्यो, भरे पनि सुत्यो, मिठो भोजनहरू खान सुरु गर्यो, मजाले सुन्नेको घट्दै घट्दै एक हप्तामा त टोटली घट्यो। अनि पछि डक्टरलाई देखाउनु लाँदाखेरि डक्टरले भन्नुभयो, यो नानीको दुवैवटा किडनी ठिक छ, यो व्यक्ति होइन अर्कै व्यक्ति हो। दुईवटा किडनी ठिक भएको रहेछ, हेर्नुहोस् है, दुईवटा किडनी ठिक भयो। अनि उसलाई हामीले हुर्कायौँ, बढायौँ, अनि मैले ट्रेनिङहरूमा पठाएँ, यताउता भयो, विवाहहरू गराइदियौँ। अनि एउटा ठाउँमा अहिले उसले सेवाकाई गरिराखेको छ। अनि सेवाकाई गरिराखेको छ, दुईवटा छोरीहरू जन्मेको छ। अनि एक दिन मलाई फोन गरेर भन्यो, अङ्कल भन्यो, एउटा कुरा सुन्नुभयो? के हो भाइ भनेको थियो, त्यो मलाई 6 महिना बाँच्छ भन्ने डक्टर त अस्तिको वर्षै मरेछ नि भनेर।
उल्टा डेट दिने मान्छे पो मरिसकेको रहेछ, तर ऊ चाहिँ शक्तिशाली भएर प्रभुको काम गरिराखेको छ। उसले जहिले पनि भन्छ, म अरूको घरमा जान्थेँ, मलाई यसो भन्थ्यो, ऊ कुकुर आयो भन्थ्यो, अनि बासी भात फ्याँकेर दिन्थ्यो। अनि अहिले रुँदै प्रचार गर्छ, म त्यो कुकुर हो, कुकुरले केही नदेखिकन भोग्दैन, मैले चाहिँ यीशुबाट पाएँ, किडनी पाएको छु, मैले यीशुमा चङ्गाइ छ भन्ने कुरा मैले देखेको छु, अनि म भोग्छु, रुँदै प्रचार गर्छु। आज मैले तपाईँलाई किन भने यो कुरा भन्दा नि प्रिय, अनि यो सबै चाहिँ रगतको शक्तिले गर्दाखेरि भएको हो। संसारले नसकेको कुरा चाहिँ रगतको शक्तिले चाहिँ उसको जीवनमा चाहिँ यो काम, योभन्दा भयङ्कर भयङ्कर खतरा कुराहरू त्यो जीवनहरूमा भयो, सेवाकाहरूमा भयो, प्रभुले गर्नुभयो। म कल्पना गर्छु यो सबै चाहिँ रगतको शक्ति हो। अनि त्यति मात्र होइन, मैले तपाईँलाई भने रगतको शक्तिले चाहिँ छुटकारा दिन्छ, चङ्गाइ दिन्छ, डेलिभरेन्स गराउँछ। त्यो कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ नि यीशुको रगतको शक्तिमा, त्यो रगतको शक्ति र कनेक्सनभित्र चाहिँ तपाईँ र म जिएको हुनुपर्ने हुन्छ। सो तेस्रो कुरा, अन्तिम कुरा चाहिँ के हो भन्दै गर्दा पुनरुत्थानको शक्ति हो हाम्रो जीवनमा बगेर आउने, पावर अफ रेजरेक्सन हो, पुनरुत्थानको शक्ति हो। अनि ख्रीष्ट येशू क्रुसमा मर्नु भनेको चाहिँ इतिहासको पहिलो घटना होइन। ख्रीष्ट येशू मरेकोबाट पुनरुत्थान हुनु भनेको चाहिँ पहिलो घटना होइन। तपाईँलाई कस्तो लाग्छ? यीशु चाहिँ क्रुसमा मर्नुभन्दा अगाडि पनि धेरै मान्छेहरूलाई मारेको थियो, किनभने धेरै खोपडीहरू त्यहाँ थियो, क्रुसमा झुन्डाएरै मार्थ्यो अपराधीहरूलाई। भनेपछि यीशु क्रुसमा झुन्डेको फर्स्ट घटना होइन। यीशु मरेकोबाट पुनरुत्थान हुनुभएको पनि इतिहासको पहिलो घटना हुँदै होइन, किनभने यीशुभन्दा अगाडि लाजरस पनि जिउँदो भएको चाहिँ हो। यीशुभन्दा अगाडि याइरसकी छोरी पनि जिउँदो भएको चाहिँ हो। यीशुभन्दा अगाडि एउटा विधवाको छोरा त्यो लास बोकेर लाँदै गर्दा यीशुले छुँदै गर्दा जिउँदो भएको हो। हेर्नुहोस् है, मैले पुनरुत्थानको शक्तिको कुरा गर्दैछु। तर त्यो जिउँदो भएको लाजरस फेरि मर्यो, जिउँदो भएको याइरसकी छोरी फेरि मर्यो, त्यो विधवाको छोरा जिउँदो भएको थियो फेरि मर्यो। तर ख्रीष्ट येशू मरेकोबाट पुनरुत्थान हुनुभयो, कहिले पनि नमर्ने गरिकन उहाँ जीवित हुनुभयो। अनि उहाँले भन्नुभयो, म मरेको थिएँ, अब जीवित भएको छु। पुनरुत्थान र जीवन म नै हो। मलाई विश्वास गर्ने मान्छेहरू मऱ्यो भने पनि जिउँदो हुनेछ। अनि तपाईँ र म त त्यो शक्तिमा जिउने मान्छेहरू हो, पुनरुत्थानको शक्तिमा जिउने मान्छेहरू हो। प्रिय, मैले हिजो अस्ति मात्रै रेजरेक्सनको दिन बोल्दै थिएँ, यसो भनिकन बोल्दै थिएँ, प्रेरित 4 अध्यायबाट बोल्दै थिएँ। प्रेरित 4 अध्यायमा एउटा सानो मजाको घटना छ, अलिकति ढिलो हुँदै गर्दा भए पनि तपाईँलाई मैले भन्नुपर्ने चाहिँ हुन्छ। प्रेरित 4 अध्याय मैले हिजो अस्ति मात्रै पुनरुत्थानको दिन बोलेको, 4:2 पदलाई पढ्छु ल, यसरी तपाईँले नखोल्नु भए पनि हुन्छ। प्रेरित 4:2 भन्छ, उनीहरू रिसाएका थिए किनकि यीशुमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। प्रेरित 4 अध्यायको 2 पदमा उनीहरू रिसाउँदै थिए। को उनीहरू भन्नुहुन्छ भन्दाखेरि चाहिँ नि, अनि उनीहरू चाहिँ पुजारीहरू हो, मन्दिरको कप्तानहरू हो, सदुकीहरू हो। उनीहरू रिसाउँदै थियो अरे, सदुकीहरू रिसाउँदै थियो, कप्तानहरू रिसाउँदै थियो चेलाहरूसँग। किन भन्दै गर्दाखेरि चाहिँ ख्रीष्ट यीशुको पुनरुत्थानको विषयमा प्रचार गर्दै थियो। हेर्नुहोस् है, मरेको विषयमा प्रचार गरेको भए रिसाउँथेन होला, होइन? तर जब पुनरुत्थानको कुरा गर्दै थियो नि, उनीहरूलाई रिसाउनु पर्ने कारण भयो। किनभने पुनरुत्थान भन्ने चाहिँ संसार र शैतानलाई मन पर्दैन। जहिले पनि हाम्रो खुसी मरेको चाहन्छ, हाम्रो जीवन मरेको चाहन्छ, हाम्रो सम्बन्ध मरेको चाहन्छ। मृत्यु मृत्यु मृत्यु, यीशुको मृत्युको मात्रै कुरा गरेको भएदेखिलाई सायदै खुसी हुने थियो संसार, शैतान खुसी हुने थियो। तर यहाँनिर चाहिँ यो सदुकीहरू दुखी हुनुको कारण, रिसाउनुको कारण चाहिँ ख्रीष्ट यीशुको पुनरुत्थानको कारणले गर्दा हो। यस कारणले म आज तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जिन्दगी नि जब पुनरुत्थानको जीवनको ढाँचामा चल्न सुरु गर्छ, त्यति बेला चाहिँ शैतान र संसारलाई साह्रो गाह्रो पर्छ। तपाईँ र म चाहिँ पुनरुत्थित भएको जिन्दगीमा थियौँ। पहिला हाम्रो जिन्दगीको थुप्रै कुरा थिए, पापको स्वभावहरू अब मरेको छ। हाम्रो जिन्दगीमा बप्तिस्मा लिँदै गर्दाखेरि त्यो सबै एक्टहरू हामीले गरिसकेका छौँ, होइन? पुरानो मनुष्यत्वहरू सबै मर्यो। तर अब चाहिँ तपाईँ र म जब फेरि पनि क्रिस्चियन जीवनमा हामी खडा भएका छौँ, अनि यो चाहिँ पुनरुत्थित जीवन हो। अब यो जीवनमा चाहिँ ख्रीष्ट देख्नुपर्छ, यो जीवनमा चाहिँ पुनरुत्थानको शक्तिलाई देख्नुपर्छ, यो जीवनमा चाहिँ प्रभुको अलौकिक कुराहरूलाई चाहिँ देख्न पर्ने हुन्छ। परमेश्वरको वचनमा थुप्रै कुराहरू के के लेखेको छ भन्दै गर्दा नि मैले तपाईँलाई यसो पनि भन्नुपर्छ। 1:22 पदलाई पढ्छु। अर्थात् यस्तो व्यक्ति, हेर्नुहोस् है, यो समयमा चाहिँ जब के भनौँ, यहुदा इस्करियोती चाहिँ मरिसकेको थियो। अब चेलाहरूले भन्दैछ, अब चेलाहरूले चाहिँ कसो गर्ने त भन्दै गर्दाखेरि चाहिँ नि एउटा व्यक्तिलाई चाहिँ के गरौँ, लगाउँ। एउटा व्यक्ति चाहिँ अब यहूदा इस्करियोतीको ठाउँमा के गरौँ, हामीले भर्ना गरौँ। अब यहूदा इस्करियोतीको ठाउँमा हाल्नको लागि चाहिँ कस्तो व्यक्तिलाई चाहिँ यिनीहरूले चुज गर्दैछ भन्दै गर्दाखेरि चाहिँ नि अब यहाँनिर चाहिँ मतियसलाई हाल्नभन्दा अगाडि चाहिँ एउटा यस्तो व्यक्ति होस् अरे, अनि जो व्यक्ति चाहिँ पुनरुत्थानको गवाही छ। हेर्नुहोस् है, अब तपाईँ र मेरो जिन्दगीमा पनि यहाँ म यसो भनिकन पढ्छु एकचोटि, 1 अध्यायको 22 पदलाई पढ्छु। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लगिनु भएको दिनसम्म हामीसँग थियो, त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। यस्तो व्यक्तिलाई चाहिँ हामीले हाम्रो चेलाहरूमा चाहिँ जोडौँ, गाभौँ, जो व्यक्ति चाहिँ यीशुको पुनरुत्थानको गवाही छ। हेर्नुहोस् है, तपाईँ र मलाई चाहिँ परमप्रभु परमेश्वरले पुनरुत्थानको शक्ति चाहिँ यस कारणले दिनुभएको हो, त्यो शक्ति चाहिँ गवाहीको जीवन जिउनको लागि हो। हो, पुरानो मनुष्य थियो, त्यो मर्यो, अब पुरानो मनुष्य त छैन, तर एउटा यस्तो साक्षीको गवाही हो, त्यो यस्तो एउटा गवाहीको जिन्दगी हो, त्यो चाहिँ पुनरुत्थान भएको जीवनको गवाही हो। अब तपाईँ र म मरेको घिनलाग्दो जिन्दगी जिउने होइन, तर तपाईँ र म त अनन्त जीवनमा जिउने व्यक्तिहरूको गवाही जिउने हो। यो गवाही भएको जिन्दगीलाई पुनरुत्थानको गवाही बोकेको व्यक्ति परमप्रभु परमेश्वरले तपाईँ र मलाई बनाउन चाहनुहुन्छ। यो दिन चेलाहरूले चाहिँ त्यो कुरा मात्रै छानेको चाहिँ होइन, तर वास्तवमा हो भनेदेखिलाई चाहिँ यिनीहरूको जीवनमा चाहिँ परमप्रभु परमेश्वरले गर्नुभएको अद्भुत कुरा चाहिँ यो थियो कि पुनरुत्थानको साक्षीसँग चाहिँ मानिसहरू थर्कामान भइराखेको थियो। हेर्नुहोस् है, अहिले पनि पुनरुत्थानको कुरासँग चाहिँ शैतान डराउँछ। मृत्यु चाहिँ त्यसको इच्छा हो, मार्नु चाहिँ त्यसको इच्छा थियो, होइन? कुनै पनि कुरा, हाम्रो सम्बन्ध, सेवाकाई, थुप्रै कुरा, व्यवसाय त्यसले मार्न चाहन्छ। तर आज म तपाईँलाई यसो भनिकन इन्करेज गर्छु, तपाईँ र म नसुर्ताउँ, हामी ख्रीष्ट येशूसँग जोडिरहेका मानिसहरूको लागि चाहिँ पुनरुत्थानको शक्ति पनि छ। पुनरुत्थानको शक्ति छ। सेवाकाई मरेको जस्तो हुँदैछ होला, सम्बन्ध मरेको जस्तो, खुसी मरेको जस्तो, आशा मरेको जस्तो हुँदैछ होला, तर पनि तपाईँ र म ख्रीष्ट येशूसँगको जोडिराखेको कारणले गर्दा नि हाम्रो जिन्दगीको पुनरुत्थानको शक्ति शक्तिशाली छ। अनि कस्तो गवाही भन्दै गर्दा चाहिँ त्यो गवाही चाहिँ अझै यस्तो पनि भन्नु मनपर्छ मलाई, 4 अध्यायको नि 33 पद पढिहालेँ है त, प्रेरित 4 को 33 पद। ती प्रेरितहरूले बडो शक्तिको साथ प्रभु यीशुको पुनरुत्थानको गवाही दिन्थे। यति मात्रै पढेँ मैले, बडो शक्तिको साथ, ग्रेट भिक्ट्रीको कुरा गरेको। यो चाहिँ शक्तिको मात्रै कुरा होइन है। जब तपाईँ र म चाहिँ पुनरुत्थानको शक्तिमा जिउन सुरु गर्छौँ नि, शक्तिमा मात्र होइन, बडो शक्तिको साथ, मोर देन कङ्करर भनेको छ, विजयी भन्दा पनि बढी भनेको जस्तो नि, शक्ति मात्रै, शक्ति संसार र शैतानले पनि देखाउला, तर आज म तपाईँलाई भनौँ, तपाईँ र म भित्र भएको पुनरुत्थानको शक्ति चाहिँ महान शक्ति हो। बडो शक्तिको साथ यिनीहरूले चाहिँ पुनरुत्थानको गवाहीलाई चाहिँ उनीहरूले बाँड्दै थिए, पुनरुत्थानको शक्तिलाई चाहिँ यिनीहरूले पस्किँदै थिए। आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, जब ख्रीष्टसँग तपाईँ र म शक्तिको केन्द्रसँग हामी जोडिरहन्छौँ भनेदेखिलाई नि तपाईँ र मेरो जिन्दगीमा पुनरुत्थानको शक्ति चाहिँ एक्टिभ हुँदै गरेको हुन्छ। त्यो पनि यस्तो पुनरुत्थानको शक्ति, गवाही हुने पुनरुत्थानको शक्ति, यस्तो गवाही त्यो पनि शक्तिशाली हो। हेर्नुहोस् है, महान शक्तिको गवाही, शक्ति मात्र होइन, महान शक्तिको गवाहीमा परमप्रभु परमेश्वरले चाहिँ तपाईँ र मलाई जिउनको लागि चाहिँ त्यो शक्ति चाहिँ हाम्रो लागि हाम्रो जीवनमा चाहिँ बगेर आउँदै गरेको हुन्छ। अनि पुनरुत्थानको शक्ति जब ख्रीष्ट येशूसँग थियो, अनि ख्रीष्ट येशूसँग त्यो पुनरुत्थानको शक्ति हुँदै गर्दा के भयो तपाईँलाई थाहा छ नि। अनि जब लाजरसको घरमा उहाँ जानुभयो, अनि लाजरस मरेको थियो, 4 दिन भइसकेको थियो, अनि त्यो मरेको लाजरसलाई चिहानमा गएर येशू ख्रीष्टले भन्नुभयो, लाजरस कम आउट, बाहिर आइज मात्रै भन्नुभएको थियो। त्यो मरेको लाजरस, 4 दिन भइसकेको दफनाको लाजरस चाहिँ फेरि पनि जीवित भयो। पुनरुत्थानको शक्ति हेर्नुहोस् है, पुनरुत्थानको शक्ति। अनि हामीले थिस्लोनिकीमा यसो पनि भन्छौँ, हुकुमको गर्जनको साथ उहाँ आउनुहुन्छ भन्छौँ नि। त्यो हुकुमको गर्जन भनेको चाहिँ आकाश गडाङगुडुङ भएको भनेको होइन रहेछ खासमा चाहिँ। हुकुमको गर्जन भनेको चाहिँ नि ख्रीष्ट येशूले यो व्यक्तिलाई, लाजरसलाई ऊ चिहानमा हुँदै गर्दाखेरि चाहिँ लाजरस बाहिर निस्किआऊ भनेको थियो नि, त्यो चाहिँ हुकुमको गर्जन रहेछ। मृत्युले पनि रोक्न सकेन। एक दिन हाम्रो महिमाको दिन पनि त्यस्तै हुनेवाला चाहिँ छ। त्यो पुनरुत्थानको शक्ति यस्तो शक्तिशाली र भयङ्कर हुनेछ। हुनसक्छ म मर्कुस आज तपाईँसँग बोल्दैछु, चिहानमा गएको हुन्छु होला, यदि प्रभु यो चाँडै आउनु भएन भने, तर पनि म चाहिँ त्यो आशामा चाहिँ म चिहानमा जानेछु। तर त्यो चिहानमा चाहिँ परमप्रभु परमेश्वरको हुकुमको गर्जनलाई चाहिँ म सुन्नेछु। उहाँले भन्नुहुनेछ, मर्कुस त बाहिर निस्केर आइज।
अनि त्यति बेला चाहिँ मलाई चिहानले रोक्न सक्दैन। जसरी लाजरसलाई चिहानले रोक्न सकेन, हामीभन्दा अगाडि मरिजानेहरूलाई पनि चिहानले रोक्न सक्दैन। अनि त्यति बेला चाहिँ हुकुमको गर्जनलाई सुन्नेछौँ हामी सबैले, मरेका व्यक्तिहरूले पनि सुन्नेछ। अनि त्यो हुकुमको गर्जन चाहिँ त्यति बेला परमप्रभु परमेश्वरले बोल्नुहुनेछ। अनि उहाँले मात्रै त्यो कुरा चाहिँ रिलिज गर्न सक्नुहुन्छ। किन भन्दै गर्दा उहाँसँग चाहिँ पुनरुत्थानको शक्ति छ। अनि लाजरसलाई चाहिँ परमप्रभु परमेश्वरको पुत्र ख्रीष्ट येशूले फेरि पनि त्यो चिहानबाट जीवित बनाउनु भयो। अनि मार्थाले त भन्दै थियो नहेरौँ, गनाउने भइसक्यो, दुर्गन्ध फैलिने भइसक्यो। तर पुनरुत्थानको शक्ति किन चाहिँ यीशुले नि त्यो परिवारमा चाहिँ भाइ बिमार हुँदा पनि जानु भएन, किन डिले गर्नुभयो? डिभाइन डिलेको कुरा गर्दै गर्दा नि यीशु त्यो घरमा 24 घन्टा जानुहुन्थ्यो। मरियमले पनि सुन्थ्यो, मार्ताले पनि स्वागत नगरेको होइन, बेला बेला धम्काउँदै भए पनि गरेकै हो, होइन? अनि लाजरस त झन् इन्टु फ्रेन्ड, मिल्ने मित्र थियो, तर पनि नि भाइ बिमार छ भन्दै गर्दा पनि त्यो घरमा जानै भएन। यीशु डिले गर्नुभयो। किन भन्दै गर्दा यीशुलाई थाहा थियो यो घरले मलाई धेरै माया पनि गर्छ, आदर पनि गर्छ, इज्जत पनि गर्छ, तर एउटा शक्तिको विषयमा चाहिँ अझै पनि अन्जान छ यिनीहरू। त्यो शक्ति चाहिँ पुनरुत्थानको शक्ति चाहिँ यो घरले थाहा पाएको हुनुपर्छ भनेर उहाँले त्यो घरलाई प्रमाण गरेर देखाउनको लागि पनि स्वर्गले डिले गरेको, स्वर्गले ढिलो गरेको। तर जस्तो लाजरसको चिहानको अगाडि उभिएर उहाँले भन्नुभयो, लाजरस जिउँदो भई उठ्यो। मैले यसो पनि भनेको छु एक दिन, यीशुको उपस्थितिले खोज्छ, यीशुको उपस्थितिले मरेको लाजरसलाई खोज्यो। मार्थाले कुनै के के डायलग भन्दै थियो, होइन भाइ कहाँ दफनाएको छौ, पहिला त्यो चिहान हेरौँ न, गाडेको ठाउँ खोज्यो यीशुको उपस्थितिले। जस्तो त्यो ठाउँमा पुग्नु भयो नि, अनि लाजरसलाई यीशुले जिउँदो बनाउनु भयो। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको, कोही कोही बेला हाम्रो सपनाहरू, कोही कोही बेला हाम्रो दर्शनहरू, कोही कोही बेला हाम्रो जिन्दगीको थुप्रै प्रभुसँग गरेको कुराहरू मरेको हुन्छ प्रिय। सपना मरेको, दर्शन मरेको, जिन्दगीको थुप्रै कुराहरू मरेको अनि दफनाइसकेको हामीले अनुभव गर्छौँ। तर आज म यो कुराको घोषणा गर्छु, प्रभुले तपाईँ र मलाई यो स्कुलमा यस कारणले ल्याउनु भएको हो। अनि पुनरुत्थानको शक्तिमा तपाईँ र मेरो मरेको आशालाई प्रभुले फेरि पनि तपाईँको जीवनमा जीवित बनाएर थमाएर पठाउनको लागि यस कारणले ल्याउनु भएको। हाम्रो सपनाहरू, प्रभुसँग गरेको हाम्रो योजनाहरू, हाम्रो जिन्दगीको थुप्रै कुराहरू, भलै हाम्रो जिन्दगीमा धेरै कुराहरू मरेको होला। हामी यस्ता व्यक्तिहरू छौँ, हाम्रो जिन्दगीको खुसी मरेको थियो होला, हाम्रो जिन्दगीको सपना मरेको थियो, हाम्रो जिन्दगीको योजना मरेको थियो, हाम्रो जिन्दगीको थुप्रै कुराहरू मरेको थियो भने नि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, छोरी एकचोटि मलाई देखाइदेऊ कहाँ गाडेको छौ, एकचोटि मलाई देखाऊ छोरा कहाँ दफनाएको छौ, एकचोटि मलाई बताइदेऊ। मार्था र मरियमले त्यही भन्छ, होइन होइन भाइलाई दफनाएको ठाउँ चाहिँ देखाउन, होइन होइन भाइलाई गाडेको ठाउँ चाहिँ मलाई देखाउन। अनि जब जस्तो देखाइदियो नि त्यो लाजरसलाई चाहिँ जिउँदो बनायो। प्रभुले भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी एकचोटि मलाई देखाइदेऊ, मसँग चाहिँ पुनरुत्थानको शक्ति छ। तिमीले पुनरुत्थानको गीत गायौ, तिमीले पुनरुत्थानको विषयमा बोल्यौ, तर आजको दिन चाहिँ त्यो दिन हो, तिम्रो जिन्दगीको थुप्रै कुराहरूलाई चाहिँ म फेरि पनि पुनरुत्थानको शक्तिमा भएर म रेस्टोर गर्न चाहन्छु, म निर्माण गर्न चाहन्छु। अनि त्यो के भन्छ मार्था र मरियमलाई सोधेको जस्तो प्रभुको उपस्थितिले आज तपाईँ र मलाई सोध्दैछ अनि भन्दै हुनुहुन्छ, मेरो छोरा मेरो छोरी एकचोटि मलाई बताइदेऊ, तिमीले देखेको दर्शनलाई कहाँ दफनायौ? आजभन्दा अगाडि तिमीले सपना सजाएको थियौ, त्यो सपनालाई कहाँ दफनाएको छौ? आजभन्दा अगाडि चाहिँ तिमीले अगमबानी बोल्थ्यौ, त्यो वरदानलाई कहाँ दफनाएको छौ? आजभन्दा अगाडि तिमीले घन्टौँ प्रार्थना गर्थ्यौ, त्यो प्रार्थना गर्ने वरदानलाई कहाँ दफनायौ? आजभन्दा अगाडि चाहिँ तिमीले बाइबल अध्ययन गर्थ्यौ, मेरो उपस्थितिमा बस्थ्यौ, उपवास बस्थ्यौ, सुसमाचार प्रचार गर्थ्यौ, दर्शन देख्थ्यौ, अगमबानी बोल्थ्यौ, आराधना गर्थ्यौ, अनि त्यो वरदानलाई कहाँ दफनाएको छौ? एकचोटि मलाई देखाइदेऊ न, म फेरि पनि त्यसलाई नयाँ बनाउन चाहन्छु, जीवित बनाउन चाहन्छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, आउनुहोस् हाम्रो आँखालाई बन्द गरौँ अनि परमप्रभुलाई भनौँ, प्रभु मेरो जिन्दगीको सबै कुराहरू तपाईँको पुनरुत्थानको शक्तिलाई काम गर्न दिन्छु। मेरो जिन्दगीको हरेक अवस्थाहरू तपाईँको सामर्थ्यमा। ओ शाखा महा सोन्द्राहा हेठे नमा खोदो लबहा ओ प्राहाथा रबा शखे। केही समय हामी प्रभुको उपस्थितिमा छौँ। एकछिन परमप्रभुको उपस्थितिमा म तपाईँसँग यो कुराको इन्करेज गर्न चाहन्छु। यीशुको रगत बोल्छ, यीशुको रगत यसरी बोल्छ अनि तपाईँ र मेरो पक्षमा भएर उभिएर बोल्छ। तपाईँलाई लाग्दैछ म कमजोर छु, तपाईँलाई लाग्दैछ म चुकेको छु, तपाईँलाई लाग्दैछ म चाहिँ गिरेको छु, तर ख्रीष्ट यीशुको रगत जो चाहिँ तपाईँ र मेरो पक्षमा पितासँग दिनौँ दिन दुहाई दिइराखेको छ, बोलिराखेको छ अनि भन्छ। अनि ख्रीष्ट यीशुको रगतद्वारा जब तपाईँ र मेरो पक्षमा उहाँ बोल्न सुरु गर्नुहुन्छ, उहाँ जस्तै शक्तिशाली तपाईँ र म देखिन्छौँ। तपाईँलाई कसले भन्यो त कमजोर छस् भनेर, तपाईँलाई कसले भन्यो त दुर्बल छस् भनेर, तर प्रभुको वचनले भन्छ त त शक्तिशाली हो, त त सामर्थिलो हो। हो शाखा लामा, तपाईँ धेरैजना हुनुहुन्छ जसले दिनहुँ म कमजोर जस्तो लाग्छ, दिनौँ तपाईँलाई लाग्छ म त सक्दिनँ जस्तो लाग्छ, तर ख्रीष्ट यीशुको रगतले आज तपाईँलाई यो इन्करेज दिन्छ। बलियो हौ, साहसिलो हौ, म त छोरी मान्छे त हो नभन, म त आमा पापा त छैन नभन, म त पढेको त छुइनँ नभन, म त एक्लै त छु, कसैले साथ र हात दिएको छैन नभन। परमप्रभुले भन्नुहुन्छ स्ट्रङ हो, बलियो हो, साहसिलो हो। साखाठाला महाजेहे। हामीले क्रुसको शक्तिलाई हामीले हेर्दै थियौँ। क्रुसको शक्तिले हाम्रो जिन्दगीको दुःख भोगाइहरूमा हामीलाई सहायता गर्छ। तपाईँ यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको जिन्दगीमा धेरै स्ट्रगल होला सायदै। तपाईँ सेवकाई गर्दा गर्दै पनि तपाईँको जिन्दगीमा धेरै कुराको स्ट्रगलको सामना गर्दै हुनुहुन्छ, चुनौतीको सामना गर्दै हुनुहुन्छ। तपाईँलाई लाग्छ यो मेरो दुःख, यो मेरो कष्ट जहिले पनि मेरो जिन्दगीको लागि एउटा समस्या भएको छ। तपाईँलाई लाग्दो हो, तपाईँलाई डर लाग्दो हो जिन्दगीभरको लागि होला, तर होइन। आज म तपाईँलाई भनौँ, तपाईँलाई मेरो दुःख, कष्ट, समस्या र परिस्थितिहरू त क्षणिक हो, सधैँभरिको लागि हो भनेदेखिलाई चाहिँ केवल ख्रीष्ट येशूको प्रशस्तता हो, ख्रीष्ट येशूको समाधान हो, ख्रीष्ट येशूको पूर्णता चाहिँ हो। शाखा लामा हजे हे ओम दा हजा। यति बेला म तपाईँको जीवनमा जोहरू कष्टको बाटो भएर हिँडिराख्नु भएको छ, जोहरू चाहिँ दिनौँ परिवारभित्रको चुनौतीको बाटो भएर हिँड्ने व्यक्तिहरू पनि तपाईँ हुनुहुन्छ, तपाईँको लागि म क्रुसको शक्तिलाई अझै एक्टिभ बनाउँछु, अझै म रिलिज गर्छु क्रुसको शक्तिलाई, क्रुसको शक्तिलाई दिनौँ दिन जिन्दगीको कष्टहरूलाई सहनको लागि, जिन्दगीको चुनौतीहरू सहनको लागि, दिनौँ दिन तपाईँसँगै मर्नको लागि। ओ साक्राहाठा लामाहा सोन्दाहा हे लेबे हे, येशूको रगतको शक्तिलाई म यति बेला, क्रुसको शक्तिलाई यति बेला म रिलिज गर्दैछु। रेहा बासा, तपाईँलाई लाग्दै हो मेरो दुःख कसैले देखेन, तपाईँलाई लाग्दै हो मेरो कष्ट कसैले देखेन, तर पवित्र आत्मा परमेश्वरमा भइकन क्रुसको शक्तिले तपाईँलाई मद्दत गर्नेछ। मान्छेले मद्दत गरेन, व्यक्ति र संसारले मद्दत गरेन, तर क्रुसको शक्तिले तपाईँलाई मद्दत गर्नेछ। क्रुसको शक्तिले केवल तपाईँ र म चाहिँ पवित्र आत्मा परमेश्वरसँग सम्बन्धमा जोडिरहौँ, हाम्रो शक्तिको केन्द्रसँग जोडी चाहिँ रहौँ, जोडी चाहिँ रहौँ। हामीलाई धेरैचोटि डिस्कनेक्ट बनाउने कोसिस गर्यो, धेरैचोटि हाम्रो सम्बन्धहरूमा डिस्कनेक्ट बनायो। क्रुसको शक्तिसँग, परमेश्वरसँगको शक्तिसँग हामीलाई धेरैचोटि गिरायो, फसायो, हामीलाई धेरैचोटि चाहिँ टाढो बनायो। तर आज चाहिँ निर्णय गरौँ, प्रभु मैले निर्णय लिएको छु, मैले निर्णय लिएको छु, अनि म चाहिँ त्यो शक्तिसँग जोडिन चाहन्छु। रेखाठा लामा साखाठा लामा सोन्दाहा जाहा लाबा। ओ क्रुसको शक्ति, क्रुसको शक्ति, power of cross, power of cross, power of cross. रिफा खाटा नामाहा। ओ रगतको शक्तिलाई पनि हामी यति बेला खोल्छौँ। रगतको शक्तिले ओ यति बेला हाम्रो जिन्दगीमा उद्धारलाई ल्याउँछ, छुटकारालाई ल्याउँछ। हाम्रो जिन्दगीमा हुँदैन, सक्दैन भनेको कुराहरूलाई येशूको रगतले चाहिँ हाम्रो जिन्दगीमा अद्भुत काम गर्दैछ। तपाईँलाई मान्छेले नो भनेको छ होला, सक्दैनस् भनेको छ होला, हुँदैन भनेको छ होला, तर आज त्यो सबै कुरालाई म खारिज